छिटै निस्किँदै हुनुहुन्छ, योभन्दा धेरै मैले भनिराख्नुपर्छ जस्तो मलाई लागेन, तर छिटै निस्किँदै हुनुहुन्छ भन्ने सूचना हामी समक्ष आइपुगेको छ।
ए ए अँ।
मलाई कि नेपाल टेलिभिजनमा जानु थियो कि राष्ट्रिय आरएसएसमा जानु थियो, राष्ट्रिय समाचार समितिमा जानु थियो, दुईवटा अर्गनाइजेसनमा म परीक्षा दिन्छु र म स्योर पास गर्छु भनेर बसिराखेको थिएँ।
सुमना श्रेष्ठज्यूको बारेमा के भन्नुहुन्छ? उहाँले पनि धेरै ठुलो आरोपहरू लगाउनु भएको थियो पार्टीलाई।
ए दिदीले पनि आरोप लाउनु भएको थियो, त्यो चाहिँ मैले धेरै हेर्न पाइनँ। फर्स्ट माया पिरती भन्नेवाला खासै हेर्न बुझ्न अनुभव गर्न पाइनँ। त्यही त मलाई बेला बेला म आफूले आफूलाई नै बिचरा लाग्छ, अब यो नेता भइसकी सांसद भइसकी अब हुँदैन, बोल्न हुँदैन भन्ने लाग्छ कि खोइ धेरैजनालाई, त्यो भएर एकदम घटेको छ। हो त्यो हो, सांसदलाई अप्रोचै गर्न त ठुलो कुरा हो हेर्नु होइन।
भ्रष्टाचारमा नमुछिएको नेताहरूको नाम को को कसको हो जस्तो लाग्छ? को कसको तपाईँले सुन्नु भएको छ नेताहरू?
आमा यो सबैभन्दा गाह्रो प्रश्न होला, नमुचिएको नेता। शिक्षा र स्वास्थ्य चाहिँ राज्यले पूर्ण रूपमा गुणस्तर र निशुल्क दिन सक्नुपर्छ।
अब सन्तोष परियारले त पार्टी नै खोलिसक्नुभयो।
अब सन्तोष दाइ उहाँले अर्को पार्टीमा गएको घोषणा गर्नुभन्दा लगभग केही दिन अगाडि मैले थाहा पाउँदाखेरि मलाई विश्वास गर्न एकदम गाह्रो भएको थियो। मलाई होइन होला भन्नेमै थिएँ म। 18 घन्टासम्म बत्ती अहिलेको टाइममा गएको भए म कति छटपटाउँथेँ होला, मेरो कति धेरै काम हुन्छ इन्टरनेटमा, फोनमा होइन, कस्तो हुन्थ्यो होला सिचुएसन। लोड सेडिङ हटाउनको लागि, घटाउनको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको व्यक्ति कुलमान घिसिङ हो।
महिला भएर राजनीति गर्दाखेरि कतिको चुनौतीहरू छन् संसदमा?
डबल छ त्यो चाहिँ डबल छ, पुरुषलाई भन्दा महिलालाई डबल छ। हामी सांसदको रूपमा मात्रै हेरिँदैनथ्यौँ, महिला सांसदको रूपमा हेरिन्थ्यौँ क्या।
भनेपछि तपाईँ धेरै पढ्ने केटासँग मात्रै विवाह गर्नुहुन्छ होइन?
होइन, पहिलो प्रश्न त विवाह गर्नुहुन्छ कि गर्नुहुन्नबाट सुरु गर्नुपर्छ।
ल नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, एकदम
सन्चै हुनुहुन्छ? हजुर, यो सुरुमा चाहिँ हजुरलाई यो जाइफलको मसाज ओइल हो, यो चाहिँ नेपालमा बनिएको हो। यसले चाहिँ शरीर दुख्दा, मर्किँदा, सर्किँदा अथवा यो चिसोको टाइममा पनि यसले मसाज गर्यो भने चाहिँ एकदमै रिलिफ हुन्छ। यो धेरैले मन पराउनु भएको छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद। नेपाली प्रोडक्ट भन्ने बित्तिकै अलि चासो दिएर हेर्ने गरिन्छ होइन, नेपाली प्रोडक्टहरूलाई मन पराउनुपर्छ, सहयोग गर्नुपर्छ, किन्नपर्छ, ट्राई गर्नुपर्छ भन्ने मान्छे हो म।
हजुर।
र यो कता कता मेरो मम्मीलाई धेरै काम लाग्छ जस्तो लाग्यो, उहाँको खुट्टा सुट्टा यसो दुखिराखेको भनेपछि र कति धेरै अहिले मैले सामाजिक सञ्जालमा देखिराखेको तेल पनि हो।
ए हजुर
धन्यवाद यो तेल दिनुभयो। हामीले नेपाली प्रोडक्टहरूलाई माया गर्नुपर्छ।
हजुर, पक्कै पनि। अब अहिलेको तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेछ, त्यहाँबाट सुरु गरौँ।
अब पोलिटिक्समा लागिसकेपछि धेरै समय त पोलिटिक्समै खर्च गरिन्छ। अब चुनाव आउँदैछ र चुनावको तयारी मैले मेरो लागि मात्रै होइन, मेरा साथीहरूको लागि मात्रै होइन, एउटा मात्रै निर्वाचन क्षेत्र होइन र मेरो जिल्ला मात्रै होइन, नेपालभरिको धेरै निर्वाचन क्षेत्रमा धेरैजनालाई यसपटक चाहिँ संसद भवन छिराउनुपर्छ है भन्ने उद्देश्यका साथ हिँडिराखेको छौँ र धेरैजसो समय चुनावमा कसरी अगाडि बढ्ने भन्नेतिर नै खर्च गरिन्छ।
हजुर, तपाईँ सबैभन्दा कान्छी सांसद होइन?
हजुर,
कस्तो लाग्दो रहेछ कान्छी सांसद हुनु पाउँदा? त्यो एउटा प्राउड फिल त भइ नै हाल्छ होइन? तर अझै बढी माया कि अब सानो भएको हिसाबले अलिक बढी अरूले हेप्ने हो कि त्यो अलिअलि फिल हुन्छ नि, कस्तो फिल हुन्छ तपाईँलाई? कस्तो फिल थियो त्यतिखेर?
भाग्यमानी चाहिँ म आफूले आफूलाई नै हेर्दा पनि म भाग्यमानी रहेछु भन्ने नै लाग्छ। र अब उमेरको हिसाबले सानो भए तापनि जिम्मेवारी एकदम धेरै ठुलो थियो। सो म त्यति धेरै सानो छु भन्न चाहिँ पाइनँ, मैले त्यसरी लिएको छु। र धेरैको माया सहयोग चाहिँ त्यो म सानी छु, उमेरको हिसाबले मात्रै सानी हो, जिम्मेवारी मेरो ठुलो छ भनिरहँदा पनि त्यो सदनभरिको धेरै जसोले माया गर्नुहुन्थ्यो र सहयोग गर्न खोज्नुहुन्थ्यो। र म अलिकति धेरै सिक्न खोज्ने व्यक्ति भएर पनि होला, धेरैले तपाईँले धेरै गर्नु छ, तपाईँको पोलिटिक्सको यात्रा एकदम धेरै लामो छ, भर्खर त सुरु गर्नु भएको छ, नडराउनु नआत्तिनु, यस्तै हुन्छ पोलिटिक्समा भनेर आश्वासन दिइराख्दाखेरि पनि रमाइलो हुन्थ्यो, धेरै कुरा सिक्न पाइन्थ्यो। र कहिलेकाहीँ सानातिना गल्तीहरू गरिरहँदाखेरि पनि इजिली एक्सक्युज चाहिँ पाइन्थ्यो, त्यो चाहिँ फाइदा भएको थियो मलाई, त्यो चाहिँ लाग्छ।
हजुर। अब तपाईँ त जेनजी पुस्तामै पर्नुहुन्छ नि, कति वर्ष ठ्याक्कै पुग्नुभयो?
अब यो वर्ष चाहिँ ठ्याक्क भन्न मिल्दैन भन्छन्। म 53 साल मङ्सिर 16 गते जन्मिएको र अहिले त जेन्जी क्रस गरिसकेँ।
ए।
म सांसद हुँदै गर्दाखेरि हाम्रो चुनाव हुँदा चाहिँ म 25 वर्ष थिएँ, तर हाम्रो शपथ चाहिँ पुस 11 गते भएको थियो।
ए।
सो म 26 लागिसकेको थिएँ त्यस समयमा।
ए।
अब त्यसरी हिसाब गर्नु होला अहिलेसम्म कति वर्ष पुग्यो।
जे जसो भए पनि तपाईँ एक हिसाबले जेनजी ग्रुपबाट भर्खरै मात्रै अर्को पुस्तामा जाँदै हुनुहुन्छ होइन, जेनजी पुस्ताबाट। अब कस्तो भयो, कस्तो लाग्छ भने नि, अब जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलन पछाडि चाहिँ धेरै युवाहरूमा चाहिँ राजनीतिप्रतिको मोह, आकर्षण, ल सबैले गर्नुपर्ने रहेछ भन्ने हिसाबले नै धेरै जसो चाहिँ यतिखेर राजनीति एउटा मैदानमा उत्रिएको देखिन्छ जेनजी पुस्ताहरू पनि होइन। अब तपाईँ त्यतिखेर न जेनजीको कुनै चाहिँ यस्तो मुभमेन्टको बारेमा थाहा थियो, अब न जेनजी भनेको के हो भन्ने त्यो पनि धेरैलाई थाहा थिएन होइन। तर पनि त्यति कलिलो उमेरमा तपाईँ यसरी राजनीतिमा प्रवेश गर्नुभयो होइन, र एउटा सफलता पनि प्राप्त पनि गर्नुभएको छ र गर्दै पनि हुनुहुन्छ। त्यो राजनीतिमा प्रवेश गर्नुपर्ने त्यो के थियो तपाईँलाई, त्यो आकर्षण गर्ने कुराहरू के थियो, अथवा घरको माहौलहरू हुन्छ, कसैबाट इन्सपायर भएको हुन्छ, तपाईँ कसरी आउनु भएको थियो?
मेरो फ्यामिलीमा कोही पनि पोलिटिक्समा चाहिँ हुनुहुन्न, अहिले पनि हुनुहुन्न। हुन त म नेता भइसकेपछि होला मेरो मम्मी चाहिँ म पछिको अर्को नेता हो कि जस्तो मलाई लाग्छ।
ए अँ।
र कस्तो थियो भने नेपालको पोलिटिक्सलाई नजिकबाट हेरिराखिएको थियो। म पत्रकारिताको विद्यार्थी र पत्रकारिता गरिरहँदा पनि पोलिटिक्स हेर्दिनँ अथवा केही भइराखेको छैन, मलाई चासो हुँदैन त्यो भन्ने छुट थिएन हामीलाई होइन, हेरि नै हालिन्थ्यो, नजिकबाट एकदम धेरै हेर्ने गरिन्थ्यो। र किन काम नगरेको होला नेताहरूले भन्ने प्रश्न म सानो हुँदादेखि नै, म स्कुल पढ्दादेखि नै त्यो आउने चाहिँ गर्थ्यो। तर म स्कुल पोलिटिक्समा कहिले पनि इन्भल्भ भइनँ, अरूले गर्नुपर्छ तर राम्रो मान्छेले गर्नुपर्छ भन्ने शुभचिन्तक जसरी मैले हेरिराखेको थिएँ। र अब राष्ट्रिय स्वतन्त्र पार्टी को अब पार्टी खोल्नुपर्छ भन्ने कुरा अगाडि बढिरहँदाखेरि चाहिँ केही साथीहरू म भए ठाउँमा आउनु भएको थियो, तपाईँले हामीलाई केही सहयोग गर्नु पर्यो, पार्टी खोल्नुभन्दा अगाडि पार्टीको सर्टेन विधानहरू लेख्ने कामहरूमा तपाईँले केही सहयोग गर्न सक्नुहुन्छ भने तपाईँ आइदिनुहोस् न भनेर मलाई भन्नुभएको थियो। र हजुर हजुर पार्टीबाटै त्यतिखेर पार्टी स्थापना भइसकेको थिएन, स्थापना गर्नको लागि अगाडिका कामहरू गरिराखिएको थियो।
पार्टीबाटै थिएन।
त्यो टाइममा मलाई भन्दाखेरि म कुनै पनि एउटा अर्गनाइजेसनमा आबद्ध भएर काम गरिराखेको थिएँ, प्लस लोकसेवा पनि तयारी गरिराखेको थिएँ। अनि त्यो टाइममा म सकेसम्म भ्याएसम्म चाहिँ म काम गरिदिन्छु भनेर केही दिन, एक हप्ता पनि गरिनँ मैले, केही दिन चाहिँ हुन्छ भनेर घरमै बसेर टाइपिङ गर्ने कामहरू अलिअलि गरियो। अनि त्यसपछि म चाहिँ भ्याइनँ, अब काम पनि गरिरहेको, लोकसेवा पनि पढिरहेको, मसँग त्यति धेरै समय पनि थिएन, मैले भ्याइनँ। तर म जत्तिकै विश्वासिलो पात्र अर्को एकजना मेरो साथी हुनुहुन्छ, उहाँलाई तपाईँहरूले फुल टाइमै राख्न सक्नुहुन्छ, उहाँले सबै काम गर्नुहुन्छ भनेर एकजना साथीलाई जिम्मा लगाएर म त्यसरी बसेको। अनि पार्टीको कसरी काम अगाडि बढिराखेको छ, कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा सबै थाहा भइराखेको, हेरिराखेको र एउटा शुभचिन्तकको हिसाबले मैले पनि यत्तिको पार्टी चाहिँ आउनुपर्छ। रवि सरलाई त लामो समयदेखि चिनिराखेको थिएँ र उहाँहरूले खोल्न लाग्नुभएको पार्टीले पक्कै पनि राम्रो काम गर्छ भन्ने चाहिँ भित्रैदेखि थियो। र पार्टीको घोषणा गरियो, त्यो घोषणा सभामा म पनि हेर्नको लागि पत्रकारै भएर गएको थिएँ।
ए।
अनि त्यो धेरै मान्छेहरूले त्यो उत्साह देख्दाखेरि चाहिँ ओहो एकदम सुरुमै यस्तो भयो, बिस्तारै बिस्तारै यो पार्टीले एकदम राम्रो काम गर्छ, मैले सक्ने सहयोग चाहिँ यो पार्टीलाई गर्नुपर्छ भन्ने मैले त्यसरी हेरेको थिएँ। र पार्टी घोषणा सँगसँगै सबै प्रदेशहरूमा सङ्गठन बनाउनु पर्यो भन्ने हिसाबले हिँड्न थाल्नुभयो। त्यो हिँडिसकेर लगभग 7वटा प्रदेशमा प्रदेशको गठन मात्रै गरेर काठमाडौँ फर्किसकेपछि चुनावमा होमिनुपर्ने समय आइसकेको थियो, धेरै टाइमै थिएन। असारमा पार्टी स्थापना भयो, मङ्सिरमा चुनाव थियो, धेरै समय नै थिएन। अन्त चुनावभन्दा केही समय अगाडि फेरि मलाई पहिला तपाईँ आउनुपर्छ है अब भन्दाखेरि म पोलिटिक्सबाट अलि टाढै बस्छु, मलाई लोकसेवा पढ्नु मन छ भनेको। अब चुनावको लागि त तपाईँले सहयोग गर्नुहुन्छ होला नि, केही महिना त हाम्रो लागि दिनुहोस्, तपाईँले खटेर काम गरिदिनुहोस्, हामीसँग धेरै ट्रस्ट गर्न सक्ने व्यक्ति त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्न नै थियो। जो जो आउँछु भन्नुहुन्छ अलि नचिनेको व्यक्तिहरूलाई राख्न अलिकति डर नै थियो होइन। नयाँ पार्टी, सबै युवा युवा थियौँ, एक्सपिरियन्स पनि धेरै कोहीसँग पनि थिएन त्यो समयमा। र मैले घरमा आएर मम्मीलाई र बाबालाई सुनाएँ, अब म 3 महिना जति चाहिँ चुनाव अगाडिसम्म चाहिँ म पार्टीको लागि सहयोग गरिदिन्छु, तर म देखिने हिसाबले चाहिँ अगाडि बढ्दिनँ, त पर्दा पछाडि भनिन्छ नि त्यसरी चाहिँ म काम गरिदिन्छु। अब जब छोडेँ, अब 3 महिना इलेक्सन अगाडिसम्म काम गरिदिन्छु, त्यसपछि मेरो लोकसेवा त छँदैछ भन्ने हिसाबले मैले काम गरेँ। अनि त्यो पार्टी अफिसमा गएको, हाम्रो पुरानो पार्टी अफिस थियो, त्यो पार्टी अफिसमा गएकै दिन होला, अब उम्मेदवारहरू चाहिँ कस्तो कस्तो छान्नुहुन्छ हजुरहरूले, केन्द्रीय सदस्य त धेरै चिनिएको अनुहार हुनुहुन्न थियो है। मैले नै हेर्दाखेरि पनि मैले चाहिँ अब केहीलाई चाहिँ चिनेकै थिएँ, अब केहीलाई यसो हेर्दा रवि सर बाहेक अरू चिनिएको अनुहार केन्द्रीय सदस्यमा पनि त्यो समयमा कोही पनि हुनुहुन्न थियो। अब तपाईँहरूले नेता उम्मेदवार चाहिँ कस्तो खोज्दै हुनुहुन्छ त भनेर मैले जाने बित्तिकै मैले केही साथीहरूलाई त्यही सोधेको थिएँ। अनि धेरै जसो अनभिज्ञ हुनुहुन्थ्यो, अब कस्तो ल्याउने त, राम्रो ल्याउने, अब नेपालमा केही काम गर्छु भन्ने ल्याउने, तर ठ्याक्क यस्तै ल्याउने, यस्तो मान्छे नै चाहिन्छ नेता भन्ने अथवा उम्मेदवारहरू यस्तो यस्तो चाहिन्छ भन्ने कोहीसँग पनि त्यो ठ्याक्क फर्मुला भनौँ न त्यो चाहिँ थिएन। अनि बिस्तारै बिस्तारै मैले पनि अब मलाई कस्तो नेता चाहिएको छ त, मलाई कस्ता सांसदहरू चाहिएको छ त, मलाई कस्तो उम्मेदवारहरूले मन छुन्छ त, किनकि अब भोट माग्न आउने उम्मेदवारहरू त त्यो त म बच्चै हुँदादेखि देखिरहेको मात्रै आउने, अब नयाँ चाहिँ कस्तो आउँदा हुन्छ त भन्ने मैले एक 3 दिन जति लगभग मैले सोचेँ मात्रै होला, कस्तो उम्मेदवार हुँदाखेरि चाहिँ राम्रो हुन्छ त अब नयाँ पार्टीबाट आउने अनुहारहरू भनेर लगभग 3 दिन जति मैले केही काम नगरी त्यही नै सोचेँ होला। अरू इन्टरनेसनल मार्केटहरूमा पोलिटिक्समा नयाँ नयाँ आएको अनुहारहरू कस्तो छन् भनेर अध्ययन गरेँ होला। त्यसपछि चौथो दिनदेखि उम्मेदवार छनौटको लागि काम सुरु भयो। भनेको सुरुमा समानुपातिक उम्मेदवारहरू हामीले छनौट गर्नुपर्ने थियो 110 जना। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले ओपन कल गरेको थियो, जसले पनि अप्लाई गर्न पायो इच्छुक भएको खण्डमा, पार्टी सदस्य मात्रै लिएको भयो हुने, अरू जो भए पनि हुने भने जसरी ओपन कल गरेको थियो। र जसले अप्लाई गर्नुभएको थियो एकदम धेरै आवेदनहरू आएको थिए त्यो समयमा। यसपटक पनि धेरै आवेदनहरू आएको थियो, तर त्यो फर्स्ट टाइम पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनको लागि त्यो लेभलको आवेदन आउँछ भनेर मैले पनि सोचेको थिइनँ। अनि त्यो आवेदनहरू सबै हेर्दै पढ्दै कतिलाई फोन गरेर बुझ्दै किन उहाँलाई उम्मेदवार हुन मन छ, तपाईँलाई किन पोलिटिक्समा आउन मन छ, पहिला पोलिटिकल ब्याकग्राउन्ड छ कि छैन भनेर सबै सोध्ने काम मैले पहिलो चरणमा गरेको थिएँ। अनि त्यो सुन्दै जाँदाखेरि हामीलाई 17देखि 18 जना खसारे महिला चाहिएको थियो त्यो फुलफिल गर्नको लागि।
हजुर।
अनि यसो कसले भर्नु भएको छ उहाँहरूलाई फोन गर्दाखेरि खासै चित्त बुझ्दो जवाफ धेरैबाट आउँदैन नै थियो। साथीले भर भन्यो त्यही भएर भरिदिएको, यसो देखेँ त्यही भएर भरिदिएको, यो साँच्चीकै हो कि होइन थाहा थिएन, हो कि होइन नै थाहा नभएपछि यत्तिकै भरिदिएको मात्रै हो भन्नुहुन्थ्यो।
ए।
अनि तपाईँ त्यो जिल्लामा हुनुहुन्छ, काठमाडौँ आउन सक्नुहुन्छ इन्टरभ्यूको लागि भन्यो भने मैले एकचोटि मेरो घरमा सोध्नुपर्छ, मैले बाबालाई सोध्नुपर्छ, मैले दाइलाई सोध्नुपर्छ, मैले श्रीमानलाई सोध्नुपर्छ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि अलिअलि खर्च पनि हुन्छ, तपाईँ त उम्मेदवार बन्दै हुनुहुन्छ, उम्मेदवार बनिसकेपछि चुनावको लागि खटिनु पर्ने हुन्छ, तपाईँ खटिन सक्नुहुन्छ भन्दाखेरि अलिअलि त खटौँला नि, अहिलेसम्म त खटेको छैन भने जस्तो जवाफहरू आउँथ्यो। अनि त्यो भइसकेपछि त्यो एकाडेमिक क्वालिफिकेसन पनि मैले चाहिँ हेरेँ त्यो समयमा मेरो पनि बुझाइ के थियो भने पढे लेखेको नेता चाहिँ अब चाहिन्छ हाम्रो देशलाई भन्ने चाहिँ एकदम थियो। मैले फर्स्ट प्रायोरिटी दिएको नै एकाडेमिक क्वालिफिकेसन कति छ त। त्योभन्दा अगाडि कति धेरै त्यो सदनमा बोल्दाखेरि पढ्न नजानेको सांसदहरू किन जानुभएको होला त्यो सदनमा भन्ने मलाई लाग्थ्यो क्या। सो त्यति चाहिँ हुनु हुँदैन भनेर एकाडेमिक क्वालिफिकेसनलाई पनि अलि बढी प्रायोरिटीमा राखेको थियौँ हामीले भनौँ। अनि त्यो हेर्दै जाँदाखेरि धेरै जसो त चित्त नबुझ्ने नै हुनुहुन्थ्यो।
होइन, अब होइन यतिको त हुँदैन, अलि राम्रै मान्छे खोज्नुपर्छ भन्ने खोज्ने क्रममा त्यो आवेदन दिने अन्तिम दिन होला, मैले बरु मै अप्लाई गर्छु, अरूलाई आउनु कतिजनालाई होइन तपाईँले अप्लाई गर्नु भन्ने, कतिलाई त फोन गरेर सोद्धाखेरि तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ भन्दा काठमाडौँ आउनुपर्छ भने त होस् बरु म त छोडिदिन्छु, मेरो क्यान्सल गरिदिनु है भन्ने, कतिले अलिअलि खर्च हुन्छ, चुनावमा खटिनुपर्छ, परिवारले दिनुहुन्छ भन्दा ए त्यस्तो पो पर्छ, त्यसो भए होस् भन्ने जवाफ आइसकेपछि म नगइकन तपाईँहरू आउनु, महिलाहरू पनि पोलिटिक्समा अगाडि बढ्नुपर्छ भनेर अरूलाई भन्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ, बरु आफै गइसकेपछि सजिलो हुन्छ कि भन्ने लागेर त्यो फर्म फिलअप गर्ने लास्ट डे होला मैले आफ्नै उम्मेदवारी फर्म फिलअप गरेँ र त्यसरी त्यो चाहिँ मेरो आफ्नै डिसिजन थियो, मैले कसैलाई पनि सोधेको पनि थिइनँ, मैले घरमा पनि भनेको थिइनँ म फर्म भर्दैछु भनेर चाहिँ।
तपाईँको आफ्नै डिसिजन थियो?
त्यो चाहिँ अब कतिजना खोज्ने अनि त्यो चित्तै नबुझ्ने क्या, कति त पढे लेखेको यत्रो महिलाहरू हुन्छ, त्यो प्रतिशत हेरिन्छ नि होइन, हामीले महिलाको प्रतिशत कति छ, ब्याचलर सकाएको महिलाको त्यो पपुलेसन कति छ, मास्टर सकाएको फिमेलको पपुलेसन कति छ, त्यो त्यत्रो डेटा हेऱ्यो। अनि यस्तो ओपन कल गर्दाखेरि पनि कोही पनि अगाडि नआउने, देश हाँक्नको लागि हामीले मान्छे खोजिराखेको छौँ, ओपन कल गरेको छौँ, त्यही पनि नआउने भन्ने त्यो अलिकति खड्किएर चाहिँ मैले लास्ट आवरमा मै भर्छु बरु मै जान्छु भनेर त्यसरी अगाडि बढेको पोलिटिक्समा।
त्यहाँबाट सुरु भयो यात्रा।
त्यहाँबाट यात्रा सुरु भयो भनौँ।
हजुर, तपाईँ लोकसेवाको लागि पढ्दै हुनुहुन्थ्यो भनेपछि तपाईँलाई जागिर खान मन थियो, सरकारी जागिर?
मलाई सरकारी जागिर चाहिँ +2 सकाएपछि नै मैले लोकसेवाको तयारी गरेको थिएँ। +2 सकिँदासम्म नागरिकता थिएन, नर्मली +2 सकाएपछि मात्रै नागरिकता बनाइन्छ। अनि मैले दादालाई जिद्दी गरेर जाउँ न मेरो नागरिकता बनाइदियो, मम्मी र बाबाले त किन चाहियो अहिले नागरिकता भन्छिन्थ्यो होला भन्ने लागेर दादालाई फकाएर झापा लिएर गएर नागरिकता बनाएर आएर पढ्न थालेको के मैले लोकसेवा।
ए ए ए
अनि 18 वर्ष पुग्नु पर्दो रहेछ लोकसेवा पढ्नको दिनको लागि, परीक्षा दिनको लागि म 18 वर्ष पुगेको थिइनँ।
हजुर हजुर।
सो त्यो +2 पछिको ग्याप त्यत्तिकै खेर गयो र ब्याचलर्स जोइन गरिसकेपछि एकपटक लोकसेवा दिएको छ, त्यसपछि ब्याचलर्स सकिन्छ अनि दिन्छु भनेर म बसिराखेको थिएँ। ब्याचलर्स सकाएँ, त्यसपछि मास्टर्स सकाएँ। अब मास्टर्स सकाइसकेपछि चाहिँ जर्नलिजमको विद्यार्थी भएर पनि होला मलाई कि नेपाल टेलिभिजनमा जानु थियो कि राष्ट्रिय आरएसएसमा जानु थियो, राष्ट्रिय समाचार समितिमा जानु थियो, दुईवटा अर्गनाइजेसनमा म परीक्षा दिन्छु र म स्योर पास गर्छु भनेर बसिराखेको थिएँ त्यो समयमा।
तपाईँ समाचार वाचिका भएर काम गर्नुभयो?
केही समय मैले काम गरेँ हेल्थ टेलिभिजनमा।
समाचार यो पत्रकारिता गर्न अलिकति आनन्द महसुस भएको थियो कि पोलिटिकल गर्न चाहिँ हुँदो रहेछ? तपाईँको अनुभवले के भन्यो त?
त्यो फरक फरक छ छन चाहिँ। बच्चैदेखि मलाई न्युज रिडर हुन रहर थियो। जस्तो कि मलाई याद छ, म झापामा सानो हुँदाखेरि हाम्रो घरमा इलेक्ट्रिसिटी पुगिसकेको थिएन, गाउँमै इलेक्ट्रिसिटी पुगिसकेको थिएन, भद्रपुर 1।
झापा कुन ठाउँ? भद्रपुर।
अनि इलेक्ट्रिसिटी पुगिसकेको थिएन, अनि ब्याट्रीबाट टेलिभिजन हेर्ने गरिन्थ्यो। अनि 8 बजीको समाचार कम्पलसरी जस्तै थियो क्या, हेर्नै पर्यो। अनि 8 बजी पछाडि मात्रै अरू सिरियलहरू, तितो सत्य, मेरी बासे लगायतका सिरियलहरू आउने गर्थे। अनि 8 बजीको समाचार हेर्दा हेर्दा मलाई के लाग्थ्यो भने यो समाचार भन्ने व्यक्तिहरू त कस्तो खतरा, सबै आउने उहाँहरूलाई त देशभरिको सबै कुरा थाहा हुने, इन्टरनेसनल पनि सबै कुरा थाहा हुने, कस्तो कन्फिडेन्ट भएर बोलेको भनेर त्यहाँदेखि इन्सपायर भएको। म पनि पछि यस्तै समाचार पढ्ने मान्छे हुन्छु। मलाई लाग्थ्यो त्यो टाइमसम्म उहाँहरूलाई सबै आउँथ्यो अनि आएर बोल्नु भएको हो जस्तो लाग्थ्यो। समाचार पढिन्छ भन्ने त धेरै पछाडि थाहा भएको, म जर्नलिजमको स्टुडेन्ट भइसकेपछि मैले थाहा पाएको। त्यो टाइमसम्म त खतरा सबै थाहा छ, उहाँहरूले त कति पावर भएको मान्छे जस्तो लाग्थ्यो। सो त्यहाँबाट
सबै फटफट भनिराखेको छ होइन?
एकदम खतरा लाग्थ्यो नि त्यो बच्चालाई समाचार पढेको 1 घन्टा भन्नु पर्थ्यो फेरि। अनि त्यो देखेर चाहिँ मलाई न्युज रिडर हुन मन थियो भनौँ।
अहिले सम्झिँदा अहिले चाहिँ तपाईँको अनुभवले के भन्छ, पत्रकारिता गाह्रो कि राजनीति गर्न गाह्रो रहेछ?
सजिलो चाहिँ दुइटै छैन, गाह्रो नभनौँ, सजिलो दुइटै छैन, तर अब एक्सपिरियन्स फरक फरक नै हुन्छ। पत्रकारिता रहर लागेर गरेको थिएँ सानैदेखि, यो यत्तिको हुन्छु भनेर सपना देखेर गरेको थिएँ भने पोलिटिक्समा आउन चाहिँ देशले मागेको पनि भनौँ, अथवा हामी नगए अरू कसले गर्छ र, हामी अगाडि नबढे त अरूलाई मात्रै बढ बढ भनेर हुँदैन रहेछ भन्ने कुरा रियलाइज भइसकेपछि पोलिटिक्समा आएको। सो फरक फरक नै छ मेरो अनुभव चाहिँ।
विधा त फरक छ, अनुभव पनि फरक हुन्छ, तर गाह्रो सजिलो छैन दुइटै विषय, दुइटै सेक्टर।
एकदम फरक। दुइटै सजिलो छैन। अब अहिले यसो हेर्दाखेरि त हुन त हजुरको सिट पनि गाह्रै हो, मेरो सिट पनि गाह्रै हो, प्रश्न सोध्न पनि त्यस्तो सजिलो छैन, जवाफ दिन पनि सजिलो चाहिँ छैन। अब अहिले हेर्दाखेरि त धेरै दुःख अलि बढी पोलिटिक्समा हो। अनि तर पोलिटिक्स अलिक गाह्रै छ, धेरै कुरा छ, धेरै गाह्रो छ, अलिकति होइन अलिक गाह्रै छ।
पोलिटिक्स अलिक गाह्रो हो। तपाईँ राजसभामा आउनुभन्दा अगाडि चाहिँ राजनीतिज्ञ को को व्यक्तिहरूबाट, कस्तो व्यक्तिहरूबाट अलिकति प्रभावित अथवा तपाईँले इन्सपायर भएको व्यक्तिहरूको नाम लिनुपर्दा को को लिनुहुन्छ राजसभाभन्दामा आउनु अगाडिको कुरा गर्दा?
त्यस्तो आउनु अगाडिसम्म चाहिँ कोही हुनुहुन्न थियो। सानो हुँदाखेरि चाहिँ केही हुनुहुन्थ्यो भनौँ होइन। अब अरूले राम्रो भनिदिएपछि मलाई राम्रो लाग्ने नै थियो त्यो समयमा। अहिले आएर हेर्दा चाहिँ मदन भण्डारीको एकदम धेरै प्रशंसा गरिन्थ्यो अनि उहाँ राम्रो व्यक्ति हुनुहुन्छ होला भन्ने त्यो समयमा लाग्थ्यो क्या, अरूले भनिदिएपछि मात्रै लाग्थ्यो। तर अहिले आएर यसो हेर्दाखेरि उहाँले गरेका कामहरू अध्ययन गर्दाखेरि राम्रो हुनुहुँदो रहेछ भन्ने लाग्थ्यो। धेरै त मैले उहाँको नाम सुनेको हो र अहिले यसो फर्केर हेर्दा उहाँले राम्रो गर्नुभएको रहेछ, उहाँ जतिको चाहिँ एकदम राम्रो व्यक्ति हो त्यत्तिको चाहिँ हुनपर्छ भन्ने चाहिँ लाग्छ।
मदन भण्डारी। राजसभामा जोडिनुभन्दै अगाडिको कुरा गर्दाखेरि जस्तो अब मुख्य दलहरू होइन, कङ्ग्रेस, एमाले, माओवादी, तिनवटा मध्ये अलिकति आशा लागेको पार्टी चाहिँ कुन थियो तपाईँलाई?
कुनै थिएन त्यो समयमा चाहिँ थिएन।
थिएन? जस्तो मनमा खड्किराख्ने कुराहरू नि त्यतिखेर तपाईँले फिल पनि गर्नुभयो होला राजसभामा आउनुभन्दा अगाडि देशमा समस्या समस्या थियो र अहिले पनि छ होइन, स्टेबल सरकार पनि छैन, हुँदैन थियो र अवस्था त्यो अवस्थाबाटै गुज्रिराखेको हामी अहिले त अब जेनजीको कारणले गर्दा अन्तरिम सरकार चलिरहेको छ। त्यतिखेर चाहिँ एकदमै देशमा तपाईँले देखेको एकदमै खड्किएको समस्याहरू के के देख्नुहुन्थ्यो र त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने त्यो खालको सोचहरू थियो कि थिएन तपाईँमा अगाडि?
को हामी पोलिटिक्समा आउनुभन्दा अगाडि
राजसभामा आउनैभन्दा अगाडि कुरा गर्दाखेरि चाहिँ?
ए मैले नजिकबाट देखेको चाहिँ स्वास्थ्य क्षेत्रको समस्याहरू भनौँ होइन, त्यो आफू हेल्थ बिटमा काम गरेको भएर पनि होला, एजुकेसनमा पनि प्रब्लम छ भन्ने चाहिँ मैले कहिले रियलाइज गरेको थिएँ भने त्यो आफै नपर्दासम्म बुझिँदैन रहेछ क्या। अनि कति चाहिँ आफूभन्दा ठुलोहरूले जे जे भन्नुभयो नि, दाइ दिदी मम्मी बाबाहरूले कुरा गर्दाखेरि देशको यो ठाउँमा समस्या छ भन्दाखेरि यही ठाउँमा समस्या रहेछ भन्ने बुझिन्थ्यो अथवा सोचिन्थ्यो। तर मैले आफै फिल गरेको चाहिँ सुरुमा शिक्षामा है, जस्तो कि मैले 6सम्म झापामै पढेँ, झापाको भद्रपुरमै पढेँ। 7देखि मैले जोरपाटीमा पढेँ, 7देखि ब्याचलरसम्म मैले जोरपाटीमै पढेँ। मास्टर्स पढ्न मात्रै म सेन्ट्रल डिपार्टमेन्ट गएको हो। सो झापामा 6सम्म मैले राम्रोसँग पढेको, मेरै घरमा टिचर हुनुहुन्थ्यो अनि घरमै टिचर भएपछि बिहान बेलुका रटान त्यही हिसाबले हुन्थ्यो। अनि स्कुलमा पनि एकदम राम्रो स्टुडेन्ट थिएँ। अनि 7देखि काठमाडौँमा आउँदै गर्दाखेरि फरक हिसाबले पढाइन्थ्यो क्या हामीलाई। अनि मलाई अहिलेसम्म पनि क्लिक हुने एउटा दिन छ, मैले एकदम राम्रो पढ्ने स्टुडेन्ट झापामा, हुन त घरमै टिचर भएपछि त्यो बच्चाले राम्रो पढ्ने त्यो नेचुरल कुरा भयो। अनि काठमाडौँमा आएर पढ्दै गर्दा मलाई अलिकति गाह्रो भएको थियो क्या, फरक इन्भाइरोमेन्ट, टिचरहरूले पढाउने तरिकै फरक हुने भएको थियो। अनि एक दिन मलाई के कुराले मलाई क्लिक गर्छ भने हामी झापामा त्यो इङ्क पेनले पनि लेख्थ्यौँ, अर्को पेनले पनि लेख्थ्यौँ क्या। अनि फर्स्ट डे होला साइन्सको होमवर्क गरेर म यहाँको जोरपाटीको स्कुलमा जाँदाखेरि मेरो साइन्स टिचरले कपी फालिदिनु भएको थियो क्या, त्यो पेनले लेखेर, इङ्क पेनले लेखेर होमवर्क गर्नुपर्ने रहेछ, इङ्क पेन मात्रै अलाउ हुँदो रहेछ स्कुलमा, मलाई थाहा थिएन।
ए।
सो अर्को पेनले लेखेर फालिदिनु भएको थियो क्या। अनि झापामा त जेले लेख्दा पनि हुन्थ्यो, पेन्सिलले नै कति साथीहरूले लेखेर जानुभयो भने केही फरक पर्दैन थियो। यहाँ यस्तो धेरै स्ट्रिक्ट भन्ने मलाई रियलाइज भएको थियो। अनि म त्यो झापामा पढ्दै गर्दा राम्रो पढ्यो भने पनि अब फर्स्ट हुँदाखेरि पनि ओके राम्रो भन्ने, अनि फेल भएको कति साथीहरूलाई पनि खासै याद नगरिदिने थियो। अनि काठमाडौँको स्कुलमा त त्यो त एक्सक्युजै छैन फेल हुने भन्नेवाला, त त्यो त सोच्नै नदिने, घोटाउने, सबैलाई राम्रोसँग पढाउने भन्ने मैले त्यो इन्भाइरोमेन्ट पाउँदा फरक लागेको थियो क्या। अनि मलाई अचम्म लागेको थियो, झापामा जसले जसरी पढे पनि हुन्थ्यो वाला एजुकेसन सिस्टम, काठमाडौँमा चाहिँ सबैले पढ्नै पर्छ वाला भन्ने एजुकेसन सिस्टम। अनि झापाको विद्यार्थी बिचरा भन्ने कि काठमाडौँको कति भाग्यमानी भन्ने के भन्ने, एजुकेसन सिस्टममा यति धेरै फरक क्या। क्लास एउटा मात्रै फरक हुँदा पनि 6सम्म पढेँ, 7सम्म आउँदा 7देखि यसरी नै पढाउने हो कि झापामा भन्ने मलाई त्यो एकदम धेरै लागेको थियो। भनेको फर्स्ट म आफैले रियलाइज गरेको एजुकेसन सिस्टम सबै ठाउँको एकै खालको हुँदैन रहेछ, पढाउने तरिका पनि फरक फरक हुँदो रहेछ भन्ने मलाई त्यहाँ खट्किएको थियो। अनि अर्को चाहिँ कोभिडको समयमा अलिक बढी है, कोभिडको समयमा अब हुन त राष्ट्र नै अब सबै देशहरू त्यही अवस्थामै थिए। अनि त्यो हाम्रो कोभिड टेस्ट गर्नको लागि लाइन बसिराखेका हुन्थ्यो नि हरेक हस्पिटलमा, त्यहाँ रिपोर्टिङ गर्न म जान्थेँ। अनि कतिजना इन्डियाबाट आएकोहरूलाई पनि टेस्ट गर्नलाई सुरु सुरुमा त काठमाडौँ नै आउनु पर्थ्यो, अनि नेगेटिभ छ कि पोजिटिभ छ त्यो अनुसारले उहाँहरूलाई कता कता पठाउने त्यो हिसाबले पठाइन्थ्यो। अनि कस्तो राज्य है, अब त्यो बोर्डरमै चेक गर्नु, कहाँ चेक गर्नु, अनि किन यति धेरै दुःख दिएको है भनेको जस्तो मलाई क्लिक भएको थियो त्यो टाइममा। अनि भ्याक्सिन डिस्ट्रिब्युट गर्ने टाइममा पनि मैले देखेको सुरुमा भ्याक्सिन लाउने डक्टर्सहरूलाई लगाइएको थियो, त्यसपछि रिपोर्टर्सहरूलाई जस्तो लाग्छ मैले सुरुमै पाएको थिएँ। तर अरूले भ्याक्सिन लाउन पनि कति धेरै समस्या खेप्नु परेको थियो क्या। मेरै जिल्लामा पनि, काठमाडौँमा त इजिली डिस्ट्रिब्युट गरेको थियो, हरेक स्कुलहरूमा भ्याक्सिन लगेर लाइन लगाएर लगाउने गरिन्थ्यो, तर झापासम्म पुऱ्याउँदाखेरि कति समय लागिसकेको थियो। सबै देशहरूले भ्याक्सिन लगाइसकेको थिए, सेकेन्ड डोज लाउने बेला भइसकेको थियो, तर हाम्रो कन्ट्रीमा चाहिँ फर्स्ट डोजै लगाएर भ्याइएको थिएन। त्यो सोच्दाखेरि चाहिँ किन नसकेको होला हाम्रो देशले, गर्ने मान्छे ठाउँमा नपुगेर नसकेको हो कि हामीले सक्दै नसक्ने हो त? इन्डियामा राम्रोसँग काम भइराखेको थियो, नेपाल हेर्दाखेरि अलिक थिएन। सो गर्ने ठाउँमै मान्छे नपुगेको होला भन्ने मलाई एकदम धेरै क्लिक भएर हेल्थ र एजुकेसनमा हो मैले आफै प्रत्यक्ष अनुभूति गरेको चाहिँ यति चाहिँ सुधार्नुपर्छ भनेर। अनि त्यो पनि थियो होला, एटलिस्ट बेसिक कुरा त त्यो किन डिस्क्रिमिनेट गरिदिने क्या, टाढा भएकोलाई चाहिँ हेला गरे जस्तो, नजिक भएकोलाई चाहिँ माया गरेको जस्तो, यति धेरै किन डिस्क्रिमिनेट गर्ने, बेसिक निड होइन त एजुकेसन हेल्थ भनेको। त्यो चाहिँ मैले रियलाइज गरेको थिएँ भनौँ।
त्यतिखेरको समयमा।
यस।
अहिलेको समयमा तपाईँलाई शिक्षा प्रणाली जस्तो शिक्षा स्वास्थ्यमा त सबैभन्दा ठुलो समस्या छ। अब आर्थिक अभावको कारणले कति धेरैले ज्यान गुमाइरहनु भएको छ शिक्षामा। नेपाल जस्तै स्वास्थ्यमा पनि नेपाल सरकारले खासै होइन जनताको लागि नागरिकको लागि केही गरेको छैन। अब शिक्षाको कुरा गर्ने हो भने पनि त्यस्तै बोर्डिङ स्कुलहरूको नाममा कति महँगो महँगो फिजहरू तिर्नु परिराखेको हुन्छ होइन। र अब दूर दराजमा शिक्षाको त्यति राम्रो पहुँच पनि छैन। अब शिक्षा प्रणाली चाहिँ कस्तो हुनुपर्छ, तपाईँले त्यो बेला त्यो खालको महसुस गर्नुभएको थियो। अब अहिले सांसद बनिसके पछाडि तपाईँले होइन संसदमा गएर धेरै कुराहरूको विषयमा उठान गर्नुभएको छ, ठाउँ ठाउँमा मान्छेहरू भेट्नु भएको छ। शिक्षा भनेको पनि मुख्य परिवर्तनको एउटा ठुलो संवाहकलाई शिक्षा मानिन्छ होइन। त्यो हिसाबले शिक्षा प्रणाली कस्तो हुनुपर्छ नेपालको लागि भन्ने लाग्छ तपाईँलाई?
केही समय अगाडि त अब हामीले शिक्षा नीति नै नयाँ हिसाबले ल्याउनुपर्छ भनेर काम गरेको पनि हो। अहिले हेर्ने हो भने 2028 होला, 28 सालको शिक्षा नियमावली अनुसार अथवा शिक्षा विधेयक अनुसार हामी चलिराखेका छौँ। अनि यत्रो वर्षपछि बल्ल बल्ल शिक्षा नीति नयाँ लेख्न पाएको, हामी त एकदम धेरै एक्साइटेड छौँ। मैले हेर्दाखेरि पनि शिक्षा र स्वास्थ्य चाहिँ अब यो मैले बोलिरहँदाखेरि कतिलाई चित्त नबुझ्न पनि सक्छ, तर आजको दिनमा मैले यसो हेर्दाखेरि शिक्षा र स्वास्थ्य चाहिँ राज्यले पूर्ण रूपमा गुणस्तर र निःशुल्क दिन सक्नुपर्छ आफ्ना जनताहरूलाई। त्यसमा कुनै पनि एक्सक्युज गर्ने ठाउँै हुँदैन राज्यसँग। बाँकी रहेको क्षेत्रमा चाहिँ हामीले निजी क्षेत्रलाई सुम्पिदिँदा हुन्छ। अझ म त सडक बनाउन पनि ठुला ठुला हाइवेहरू रोडहरू हुन्छन्, त्यो बनाउन पनि निजी क्षेत्रलाई दिदिउँ क्या, राज्यले सक्दैन भने दिदिने, उनीहरूले पैसा उठाउँछन्, मेन्टेनेन्स गर्छन्, आफै बनाउँछन्, त्यो निजी क्षेत्रलाई दिदिँदा हुन्छ। तर हेल्थ र एजुकेसनमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। सबैले गुणस्तर पाउनै पर्छ, सेम क्वालिटीको पाउनै पर्छ सबैलाई। त्यो तँ टाढा छस् तैँले नराम्रो पाइस्, तँ नजिक छस् तैँले राम्रो पाइस् भन्ने सिचुएसन अब चाहिँ हामीले बनाउनु हुँदैन भन्ने नै लाग्छ।
बराबर हुनपर्छ नि। हजुर आफै भन्नु न, त्यो क्लास 10 पढ्ने, अहिले मेरो भाइ क्लास 10 पढिराखेको छ, चाबेलमा पढिरहेको छ, उसलाई बिहानदेखि बेलुकासम्म टिचरहरूले पढाउनुहुन्छ होइन। कति धेरै दुःख, स्टुडेन्टले भन्दा धेरै स्कुलले दुःख गरेको जस्तो मलाई लाग्छ क्या। त्यो टिचरहरूले धेरै दुःख गरिराख्नु भएको हुन्छ, टिचरहरूले स्ट्रेस लिइराख्नु भएको हुन्छ यो विद्यार्थीहरूलाई राम्रोसँग पढाउनुपर्छ भनेर। अनि जुम्ला हुम्ला जाउँ त त्यहाँका विद्यार्थीहरू क्लास 10 नै दिने होइन र, SEE नै दिने होइन र, उहाँहरूलाई कहाँ टिचरहरूले याद गर्नुहुन्छ त? कहाँ अभिभावकहरूले राम्रोसँग याद गर्न पाउनु भएको छ त? छैन नि त। यस्तो त हुनु भएन नि त। सबैको एजुकेसन सिस्टम त राम्रो हुनु पर्यो। अनि हेल्थकै कुरा गरौँ, मेरो हजुरबा 84 इयर्सको हुनुभयो, अहिले बिरामी भएर काठमाडौँ आइसकेको छ, नत्र झापा नै बस्नुहुन्छ प्रायः जसो। अनि उहाँलाई काठमाडौँमा हामी भएर सहज भयो क्या ट्रिटमेन्ट गर्नको लागि। अनि बुवाको ठाउँमा अरू कोही भएको भए, काठमाडौँमा उहाँको आफन्त नातागोता नभइदिएको भए ऊ व्यक्तिले उपचार राम्रो पाउनुहुन्थ्यो त? हुन्न थियो नि त। अनि झापा त बरु सुगम भइसक्यो अहिले, राम्रा राम्रा हस्पिटल बनिसकेका छन्। अहिले माथि जाउँ न, ओखलढुङ्गा भोजपुरतिर जाउँ न, राम्रो उपचार गर्नको लागि घोपा नै झर्ने होइन, धरा नै झर्ने होइन। अनि त्यो कहिलेसम्म गर्ने त उपचार पाउनको लागि क्या? अनि फेरि अर्को देशको नागरिक भएको भए अँ है भन्न सकिन्छ हामीले। हाम्रै देशको नागरिकले उपचार पाउनको लागि कोही व्यक्तिले चाहिँ इजिली उपचार पाउने यसो गर्ने बित्तिकै होइन, घरै नजिकै हस्पिटलहरू हुन्छन्। अनि कोही व्यक्तिले चाहिँ त्यो हस्पिटलसम्म आउनको लागि कति धेरै मेहनत गर्नुपर्छ, कति धेरै दुःख गर्नुपर्छ। अब यो त यस्तो त हुँदैन, चल्दैन भनौँ। सो हेल्थ र एजुकेसनमा राज्यले जति सक्छ त्यति इन्भेस्ट गर्नु पर्यो क्वालिटी बढाउनको लागि। त्यहाँ म्यान पावर पनि बढाउनु पर्छ, डक्टर्सहरू पनि बढाउनु पर्छ, नर्सहरू पनि बढाउनु पर्छ, हरेक ठाउँमा राम्रो फेसिलिटी दिनको लागि। हेल्थमा पनि त्यही गर्नु पर्यो, एजुकेसनमा पनि त्यही गर्नु पर्यो। बरु प्राइभेट सेक्टरलाई चाहिँ अरूतिर जिम्मा दिउँ, अरू जिम्मा दिउँ, होटल चलाउन जिम्मा दिउँ, टुरिज्ममा जिम्मा दिउँ, मैले अघि पनि भनिसकेँ, रोड बनाउन जिम्मा दिउँ, हाइड्रो पावर कम्पनीहरूको जिम्मा दिउँ, अरू के केमा सकिन्छ, विभिन्न प्रोडक्टहरू, अघि पनि हामीले एउटा तेलको कुरा गऱ्यौँ, यस्तो यस्तो सेक्टरमा उहाँहरूलाई फ्री छोडिदिउँ, आनन्दले उहाँहरूले काम गर्न पाउनुहुन्छ अनि काम गरे बापतको उहाँहरूले इन्कम पनि कमाउन पाउनुहुन्छ। तर हेल्थ र एजुकेसन चाहिँ राज्यले लिनै पर्छ।
रासोपामा प्रवेश गर्दाखेरि चाहिँ रवि लामिछानेको प्रभाव हो तपाईँमा कि कस्तो हो?
अलिअलि हाम्रो पार्टी सभापति रवि लामिछानेको पनि प्रभाव हो, त्यो सँगसँगै नयाँ पार्टी र युवाको पार्टी भन्ने कुराले पनि मलाई अलि बढी अट्र्याक्ट गरे हो।
रवि लामिछानेज्यू तपाईँहरूको सभापति अहिले त जेलमा हुनुहुन्छ होइन?
हजुर हजुर,
पछिल्लो समय लास्ट टाइम कहिले भेट्नु भएको थियो उहाँलाई?
अलि लामै समय भयो उहाँसँग मेरो भेट नभएको। म नखुवा आइकन उहाँलाई भेट्न गएको छैन, तर छिट्टै जान्छु, भोलि पर्सि कामै छ जानको लागि। अब यत्तिकै भेट्न जाने कि केही काम परेर भेट्न जाने, अहिले त भेट्नेको एकदम लामो लाइन पनि छ र हामीसँग त अरू पार्टीका नेताहरू पनि हुनुहुन्छ नि त कम्युनिकेट गर्नको लागि। सो उतातिर म अब कम्युनिकेट गरिराखेको छु। अब त्यो लामो भिडमा समय निकालेर जानको लागि अरूलाई फर्स्ट प्रायोरिटी दिदिउँ, हामी त छँदैछौँ नि, हामी त जहिले भेट्दा पनि हुन्छ नि भन्ने हिसाबले अहिलेसम्म नभेटी बसेको छु। तर एउटा कामै छ भेट्नको लागि, सो छिट्टै जान्छु, भोलि पर्सितिर जान्छु।
जस्तो कहिलेकाहीँ न्युजहरू पनि आइराखेको हुन्छ कि रवि लामिछानेलाई चाहिँ राम्रो तरिकाले राखिएको छैन, दुःख दिएको छ, दुःख दिएको छ। पहिला योभन्दा अगाडिको ठाउँहरूमा चाहिँ भेन्टिलेटर पनि थिएन। अस्ति एउटा भर्खरै मैले युट्युबमा एउटा अन्तर्वार्ताको शीर्षक हेरेको थिएँ, तर त्यो चाहिँ मैले फुल चाहिँ हेरिनँ, तर मैले शीर्षकमा चाहिँ रवि लामिछानेलाई चाहिँ सर्पले टोकोस् भनेर राखेको छ, यताउता के के लेखेर टाइटल बनाएर राखेको थियो नि। उहाँको कन्डिसन अवस्था राखेको अवस्थामा तपाईँहरूको पार्टीलाई चित्त बुझेको छ कि के छ? उहाँको अहिले खाना बस्नको लागि व्यवस्था कस्तो छ अहिले?
अब दुई हिसाबले हेर्नु पर्ला। अहिले कारागारमा हुनुहुन्छ, कारागारमा राख्न आवश्यक थिएन भन्ने हाम्रो पार्टीको लाइन छ, यो फरक पाटो भयो। तर राख्दाखेरि कसरी राखेको छ भन्ने हजुरले सोध्नुभयो। म बुटवलमा जाँदाखेरि चाहिँ अब मलाई थाहा थिएन है कारागारमा कसरी राखिन्छ भन्ने कुरा। अब भनेको योभन्दा अगाडि म कहिले पनि कारागारमा कसरी राखिन्छ भनेर हेर्न गएको थिइनँ। पहिलो व्यक्ति नै हाम्रो पार्टी सभापति हुनुहुन्छ। सो त्यहाँ जाँदै गर्दाखेरि फर्स्टमा जाँदाखेरि मलाई पनि अचम्म लागेको, ओहो यस्तो पो घर रहेछ भन्ने भएको थियो होइन।
अनि तर म ठिक छु, खुसी छु, यहाँ राम्रैसँग बसिराखेको छु, खानाहरू सबै ठिकै छ त्यो हिसाबले है। फेरि जेलमा बसेर खुसी भन्न नखोज्नु भएको होइन होला सभापतिले पनि, सर हजुरलाई सबै ठिकै छ, औषधिहरू टाइममै खानुहुन्छ अनि खाना बस्नहरू राम्रै छ भनेर मैले सोद्धाखेरि अहिलेको लागि यतिको ठिकै छ नै भन्नुभएको थियो मसँग कुरा गर्दा। र अब अघि पनि मैले भने कारागारमा कसरी राखिन्छ भन्ने कुरा मलाई थाहा थिएन। केही साथीहरूको कुरा सुन्दाखेरि अझ देशको उपप्रधान दुई दुई पटक भइसकेको व्यक्ति, एउटा चौथो राष्ट्रिय दलको सभापतिलाई त्यो हिसाबले चाहिँ राख्नु नपर्ने हो भन्ने अन्य साथीहरूले भनेको सुन्दाखेरि चाहिँ हो कि जस्तो पनि मलाई लागेको हो। र अहिले त्यहाँ बुटवलमा भन्दा अहिले नखुमा चाहिँ कम्पेयर गर्ने हो भने बस्ने ठाउँ चाहिँ राम्रो छ भन्ने मैले सुनेको छु केही नेताहरूले, हाम्रै नेताहरूले भन्नुभएको पनि। तर त्यहाँ गएर हेर्न चाहिँ मैले पाएको छैन, भोलि अथवा पर्सि म जान्छु।
भनेपछि उहाँ एउटा उच्च पदबाट बिलङ गर्नुहुन्थ्यो अनि उहाँ जेल पर्नुभयो। त्यहाँको कैदीहरू सरह भन्दा पनि उहाँलाई अलिकति प्रायोरिटीमा अलिकति व्यवस्थित सहित राख्नुपर्छ भन्ने तपाईँहरूको धारणा थियो।
त्यो चाहिँ हामीले राख्नुपर्छ भन्ने धारणा होइन, तर प्र्याक्टिकल्ली चाहिँ त्यसो गर्ने गरिन्छ अरे भनेको। अब मैले देखेको नजिकबाट हेरेको भनेको बिपी कोइरालाहरूलाई जेलमा राख्दै गर्दाखेरि त्यहाँ सुन्दरीजल जाने बाटोमा बिपी चोकमा बिपी सङ्ग्रहालय बनेको छ क्या। अहिले पनि अब हजुर त जानुभएको छ कि छैन, म त्यतैतिर हुर्किएको भएर मलाई त्यहाँको अलि बढी थाहा छ।
ए ए।
र अहिले जाँदाखेरि पनि यस्तो राम्रो ठाउँ रहेछ है, त्यो समयमा उहाँहरूलाई बन्दी गरेर राखिएको ठाउँ पनि भन्ने लाग्छ क्या। त्यहाँ जाँदै गर्दाखेरि उहाँहरूलाई बेडरुम कस्तो दिएको थियो, उहाँहरूको वासरुम कस्तो थियो, उहाँहरूले हिँडडुल गर्न कहाँ कहाँ पाउनुहुन्थ्यो भनेर सङ्ग्रहालय अहिले चाहिँ बनाइएको छ। त्यो समयमा पनि अब त्यही हो बेडरुम, त्यही हो वासरुम, वासरुम त चेन्ज गरिएको छैन नि त भनेपछि ए यतिको रहेछ। लाइब्रेरी पनि थियो उहाँहरूको त्यहाँ, अनि ए फरक हुँदो रहेछ है भनेको सबैलाई सेम व्यवहार प्र्याक्टिकल्ली चाहिँ गरिँदैन रहेछ भने। सो प्र्याक्टिसमा जस्तो आएको छ त्यही देखेर मात्रै मैले भनेको। राज्यको दुई पटकसम्म उपप्रधानमन्त्री भइसकेको व्यक्ति र भनौँ न चौथो राष्ट्रिय दलको सभापतिलाई अलिकति गर्ने व्यवहार चाहिँ भएन भन्ने मैले अरूले भन्नुभएको कुरा सुनेको। सो प्र्याक्टिकली जस्तो गरिन्थ्यो नि त्यो त्यति मात्रै गरिदिए हुन्थ्यो भन्ने मात्रै हो हाम्रो।
हजुर। योभन्दा अघिको सरकारले चाहिँ अब प्रतिशोध साधेर चाहिँ रवि लामिछानेलाई जेल पुर्यायो भन्ने कुराहरू थियो। तर अब अहिलेको सरकार, अगाडिको सरकार ढलिसकेको छ। अब अहिलेको यो अन्तरिम सरकार हुँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब निस्कने चान्सेस चाहिँ छ कि छैन होला? पहिलेकोले त प्रतिशोध साध्यो साध्यो, अहिले चाहिँ के भइरहेछ उहाँको केस?
छिटै निस्किँदै हुनुहुन्छ, योभन्दा धेरै मैले भनिराख्नुपर्छ जस्तो मलाई लागेन, तर छिटै निस्किँदै हुनुहुन्छ भन्ने सूचना हामी समक्ष आइपुगेको छ।
ए ए ए ओके। तपाईँले चिनेको रवि लामिछाने तपाईँहरूको सभापति कस्तो व्यक्तित्व तपाईँको नजरमा?
काम गर्छु भन्ने एकदम धेरै हुटुटी बोकेको व्यक्ति हो उहाँ। काम गर्छु भन्ने त्यो म पत्रकारिताको विद्यार्थी हुँदै गर्दाखेरि पनि त्यो एनर्जी मैले देख्थेँ। उहाँले विभिन्न कार्यक्रमहरू चलाउनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो। त्यो समयमा पनि के के नै के यो पनि गर्छु त्यो पनि गर्छु भन्ने एकदम ठुलो हुटुटी भएको व्यक्ति हुनुहुन्थ्यो। र अहिले पनि हेर्दाखेरि पनि त्यो हुटुटी चाहिँ अहिले पनि छ। म देशको लागि यो पनि गर्छु त्यो पनि गर्छु सबै गर्छु, हामीले नै गर्नुपर्छ भन्ने हुन्छ नि, त्यो भित्रबाट आउँछ नि एक किसिमको, हो त्यो ठुलो हुटुटी बोकेको व्यक्ति भनेर मैले चिनेको छु, देखेको छु र अब आगामी दिनमा पनि त्यही त्यो हुटुटी चाहिँ देख्छु भन्ने मलाई लाग्छ।
अब उहाँ परेको, जेल परेको कारण नै भनेको सहकारी काण्ड हो होइन? अब कतिले भन्छन्, कति बाहिर हिँडिराखेको छ भन्छ, उहाँसँग मुछिएको जीबी राईको अत्तो पत्तो पनि छैन होइन? त्यो हिसाबले अब उहाँ निस्किए पनि अब सहकारीबाट जति पनि पीडितहरू छन् नि, उनीहरूले चाहिँ न्याय पाउँछ कि पाउँदैन, के लाग्छ?
हामीले केही समय अगाडि सरकारलाई गर्ने प्रश्न पनि यही थियो क्या, रवि लामिछानेलाई कारागारमा राख्दै गर्दाखेरि ती सहकारी पीडितहरूले न्याय पाए त? पाएनन् नि त। केही हप्ता अगाडि होला हामीले फेरि पनि माइतीघर मण्डलामा सहकारी पीडितहरूले आन्दोलन गरिराखेको देख्यौँ नि त, होइन? त्यो त पाइएन।
तर त्यो भाष्य निर्माण गर्दाखेरि पहिलाको सरकारले भनौँ, अहिलेको भन्दा पनि पहिलाको सरकारले भाष्य निर्माण गर्दाखेरि कसरी गर्यो भने सबै सहकारी ठग्ने व्यक्ति चाहिँ यही हो, यसलाई कारागारमा राखेपछि अथवा यसलाई जेल चलान गरिसकेपछि सबै सहकारी पीडितहरूको चाहिँ त्यो रकम फिर्ता गर्ने हुन्छ अथवा उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने हिसाबले त्यो बनाइएको थियो, त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिएको थियो। तर वास्तवमा त होइन, उहाँलाई त दुःख दिइएको मात्रै हो। हामीले यो भनेका छैनौँ कि उहाँ निर्दोष हुनुहुन्छ भने अदालतले छिटो टुङ्गाइदियोस्, दोषी हुनुहुन्छ कि निर्दोष हुनुहुन्छ अदालतले यो विषय समयमै टुङ्गाइदियोस्, सकेसम्म छिटो टुङ्गाइदियोस्। उहाँ निर्दोष भएको खण्डमा उहाँ आउनुहुन्छ, फेरि पनि पार्टी सम्हाल्नुहुन्छ। उहाँ दोषी ठहर भएको खण्डमा उहाँले के के सजाय भोग्नुपर्ने हो उहाँ सजाय भोग्न तयार हुनुहुन्छ, तर छिनोपानो छिटो गरिदियोस्, हामीले भनेका यति मात्रै हौँ। र अहिलेको सवालमा उहाँको विषयमा अब अदालतमा मुद्दाहरू चलिराखेका छन्। यो मुद्दा चलिराखेको समयमा कारागारभित्र किन राख्नु पर्यो? उहाँलाई बाहिरै राखेर पनि मुद्दा चलाउन त पाइन्छ, सबैलाई भित्रै राख्नुपर्छ भन्ने त हाम्रो कानुनी प्रावधान छैन, होइन त? सो बाहिरै राखेर पनि त अगाडि बढिरहेको छ मुद्दा। अनि मुद्दाको छिनोफानो भइसकेपछि अथवा अदालतले लास्टमा त भन्छ नि त ऊ निर्दोष छ अथवा उहाँ दोषी हो अथवा निर्दोष हो भनेर त भन्छ। त्यो समयमा दोषी भयो भने उहाँ जानुहुन्छ अवश्य पनि, जे जे हुन्छ उहाँले भोग्नुपर्ने अथवा दोषी भएको खण्डमा उहाँले के के गर्नुपर्ने हो त्यो गर्नुहुन्छ, निर्दोष भएको खण्डमा सो त आफ्नो काम गर्न थाल्नुहुन्छ, त्यति मात्रै भनेका हौँ हामीले। र अब भन्दाखेरि त सबै सहकारी पीडितहरूले न्याय पाउँछ, यसले नै हो ठगेको। अब नेपालमा यत्रो धेरै सहकारीहरू छ, सबैको रकम अपचलन गर्ने व्यक्ति नै यही एउटा हो, रवि लामिछाने नै हो, यसले नै सकाएको भने जसरी त्यो त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरेर उहाँलाई दुःख दिइराखिएको छ। तर अब मलाई एकदम धेरै आशावादी छौँ है, अब चाहिँ पार्टी सभापति बाहिर आउनुहुन्छ, मुद्दा त छँदै नै छ, उहाँलाई मुद्दा लागेको छ, मुद्दाको काम त अगाडि बढी नै हाल्छ, अदालतबाट पनि उहाँले न्याय पाउनुहुन्छ, उहाँ निर्दोष साबित हुनुहुन्छ भन्नेमा हामीले ठुलो आशा राखेका छौँ र आशा गरौँ यो हुन्छ भन्ने।
भनेपछि उहाँ चाहिँ निर्दोषै हो तपाईँहरूको नजरमा?
होइन, यो चाहिँ अदालतले भन्ने कुरा हो, मैले निर्दोष अथवा दोष भनेर भन्न मिल्दैन पनि, अदालतको कुरा हो, अदालतले कुनै दिन भनि नै हाल्छ उहाँ निर्दोष हो भन्ने कुरा। आशावादी चाहिँ छौँ हामी।
आशावादी हुनुहुन्छ। जस्तै तपाईँहरूको सभापति बाहिर रहँदा र उहाँ नभइसके पछाडि पार्टीमा के के फरक देख्नु भएको छ, के के भिन्नता भइराखेको छ, पार्टी कसरी अगाडि बढिरहेछ, के भइरहेछ, कस्तो महसुस भइरहेछ यति बेला तपाईँलाई?
हुन त पार्टीको निरन्तर कामहरू त अगाडि बढी नै राखेको छ होइन, राम्रैसँग बढिराखेको छ भन्नुपर्छ। तर अलिक कता कता चाहिँ पार्टी सभापति नहुँदाखेरि अलिअलि त्यो चिनीमा कहिलेकाहीँ के भन्छ चियामा चिनी नहालिकन खाँदाखेरि अलिअलि फिका फिका जस्तो लाग्छ नि, हो त्यो त्यस्तो चाहिँ हुन्छ बेला बखत। अब हुन त चिनी हाले पनि नहाले पनि चिया त चिया नै हो, होइन त, हो नि त। तर अब मिठो हुन्छ हुँदैन भन्ने कुरा त फरक हुन्छ नि त। चिनी हालेको चिया अलिकति मिठो हुन्छ, चिनी बिनाको चिया अलिकति नमिठो हुन्छ, हो त्यस्तो चाहिँ लाग्छ हामीलाई पनि बेला बखत। तर पार्टीको कामहरू निरन्तर अगाडि बढी नै राखेको छ। धेरै कुरामा खट्किन चाहिँ खट्किन्छ। हरेक बैठकमा यसो हेर्दाखेरि रवि सर बस्ने सिटहरू हेरिन्छ नि त, हुन त अरू नेताहरू हुनुहुन्छ, कार्यवाहक सभापति हुनुहुन्छ, कार्यवाहक सभापतिले राम्रैसँग आफ्नो काम अगाडि बढाइराख्नु भएको छ। तर नमिठो चाहिँ यस लाग्छ। सदनमा सबैभन्दा धेरै नमिठो लाग्थ्यो होइन, रवि सरको सिटमा कोही हामी बस्दैनथ्यौँ क्या, कोही पनि बस्नुहुन्न थियो क्या। यस्तो हेर्दाखेरि ओहो रवि सर हुनुभएको भए बस्नुहुन्थ्यो होला भन्ने हुन्थ्यो। अरू पार्टीहरूले अलि बढी हामी नयाँलाई पेल्ने त्यो स्वाभाविक कुरा हो। त्यो नपेल्दाखेरि अचम्म लाग्थ्यो पछि पछि त, तर त्यो पेल्दाखेरि पनि रवि सर भएको भए यिनीहरूलाई यस्तो जवाफ दिनुहुन्थ्यो होला भन्ने चाहिँ लाग्छ।
कतिले चाहिँ रासोपालाई के पनि भन्छ भने नि, रासोपा पार्टीलाई भन्दा पनि व्यक्तिलाई ब्रान्ड गरिराखेको छ, रवि लामिछानेको नामलाई चाहिँ ब्रान्ड गरिराखेको छ भन्छ नि, त्यो कतिले लगाउने आरोप चाहिँ तपाईँहरूलाई त्यो पनि रहेछ, के भन्नुहुन्छ यसमा?
होइन, यो आरोप चाहिँ हाम्रो पार्टी खोल्दादेखि लागेको हो कि आज मात्रै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हामीले घोषणा गरेको थियौँ नि, त्यो दिन पनि राष्ट्रिय स्वतन्त्र पार्टी रे, स्वतन्त्र पनि पार्टी हुन्छ भन्ने पनि हुनुहुन्थ्यो। त्यो आरोप त हामीले यति धेरै खपिसक्यौँ। अब त्यो आरोप नयाँ नयाँ आरोप आएन भने त के भएछ अहिले अरू पार्टीलाई अथवा चाहिँ समाजलाई के भएछ भन्ने पनि लाग्छ बेला बखत होइन। केही नपाएपछि यो आरोप लाउनु भएको। हाम्रो विधान पढ्ने हो भने एउटा व्यक्ति 2 कार्यकालसम्म मात्रै एउटा पदमा बस्न पाउँछ होइन। अहिले त हाम्रो पार्टी सभापति रवि सरै हुनुहुन्छ भनेको उहाँले 2 कार्यकालसम्म सभापति हुन पाउनुहुन्छ। त्यसपछि स्वत अर्को व्यक्ति आउँछ, त्यसमा म पनि आउन सक्छु, डिपी सर आउन सक्नुहुन्छ, स्वर्णिम दाई आउन सक्नुहुन्छ, अथवा XYZ हाम्रै साथीहरू जो पनि आउन सक्नुहुन्छ। भनेपछि 2 वर्षसम्म त हामीले सभापतिको रूपमा उहाँलाई नै अगाडि बढाउने होला नि त, घरको मुली नै अगाडि बढाउने होला नि त होइन। सो त्यो हिसाबले हामी अगाडि बढेका हौँ। तर अब यो आरोप त अब यो आरोप लागेन भने चाहिँ अचम्म लाग्छ, किन केही कुरामा आरोप लगाएनन् भन्ने। यो चलिरहन्छ, चलिरहेको छ। तर यसो कहिलेकाहीँ चाहिँ अब धेरैजनाले भन्दा भन्दा हामी पनि यो विषयमा छलफल गर्छौँ क्या, साँच्चीकै हामीले त्यसै गरेको त भनेर। होइन, कहाँबाट पनि मलाई होइन यो भनेका मात्रै हुन् जस्तो लाग्छ भने हामी संसद छिरेको 21 जना सांसदहरूको ब्रान्डिङ त भयो नि त।
हजुर।
जुन ठाउँमा जाँदाखेरि पनि सोभिता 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 भन्छन् नि त, रवि लामिछाने मात्रै भन्छन् त आजभोलि। अर्को ठाउँमा जाँदाखेरि डिपी सर डिपी सर भन्छन् नि त अर्को जिल्ला जाँदाखेरि। अर्को जिल्ला जाँदाखेरि सोनिम दाई सोनिम दाई सोनिम दाई भन्छन् नि त। अर्को मधेस प्रदेशतिर जाँदाखेरि मनिष दाई मनिष दाई मनिष दाई भन्छ नि त। चितवनतिर जाँदा आजभोलि हरिदाई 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 भन्न थाल्नु भएको छ नि त। सो यो ब्रान्डिङ सबैको भनौँ अथवा नाम सबैको मिलाएर लिने नै गरिन्छ। त्यो आरोप केही लगाउने नभएपछि यसो लगाइदिएको मात्रै हो, अरू केही होइन जस्तो।
आरोप मात्रै हो यो भन्ने कुरा।
आरोप मात्रै हो।
त्यसो भए तपाईँहरूको पार्टीबाट धेरै भन्दा पनि लगभग मलाई चाहिँ थाहा भयो 3 जनाले चाहिँ पार्टी छोड्नुभयो, राम्रो राम्रो व्यक्तिहरूले होइन, मुकुल ढकाल, सुमना श्रेष्ठ, सन्तोष परियार। मुकुल ढकालको बारेमा तपाईँको के छ भनाइ?
होइन, सुरुमा पार्टी खोल्दाखेरि होइन, मैले देखेको पिल्लर हुन्छ नि, घर बनाउनको लागि पिल्लर हुन्छ नि, सुरुमा रवि सर नै हुनुहुन्थ्यो, त्यसपछि डिपी सर हुनुहुन्थ्यो, त्यसपछि डाक्टर मुकुल हुनुहुन्थ्यो। उहाँ तिनजनाले खोल्नुपर्छ भनेर अगाडि बढ्नु भएको हो। राम्रो यो पार्टी यहाँसम्म पुर्याउनको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ पार्टीको लागि। सो उहाँलाई हाम्रो पार्टीले कहिले पनि बिर्सिँदैन। त्यो समयमा त उहाँले काम गर्नु नै भएको, हाम्रो यो विधि सिधि लेख्ने कुराहरू अनि सबै मिलाउने कुराहरू, इलेक्सनमा कसरी जाने, इलेक्सन क्याम्पेन कसरी गर्ने भन्नेमा त धेरै काम उहाँले नै गर्नुभएको छ। दस्तावेज लेख्नेमा पनि सबैभन्दा धेरै काम उहाँले नै गर्नुभएको थियो उहाँ रहँदासम्म है। सो उहाँले गरेको कामहरू हाम्रो पार्टीले कहिले पनि बिर्सिँदैन, हामीले त्यसरी हेर्ने गरेका छौँ। अब त्यसपछि आयो सुमना दिदी। सुमना दिदीले
अनि मुकुल ढकालले किन छोड्नुभयो त पार्टी? तपाईँहरूलाई क्षति भएको महसुस हुन्छ कि हुँदैन?
उहाँले छोडिसकेपछि
राम्रो राम्रो व्यक्तिले छोड्नुभयो पार्टी।
होइन, अब यो पोलिटिक्समा आउने जाने क्रम जारी हुँदो रहेछ भन्ने लाग्छ आजभोलि चाहिँ। अलि केही समय अगाडिसम्म चाहिँ मलाई ओहो उहाँहरूलाई समाएर राख्नुपर्छ भन्ने लाग्थ्यो, तर यो भनिरहँदाखेरि मलाई के पनि लाग्छ भने उहाँहरूको घर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो है। मुकुल ढकाल योभन्दा अगाडि मलाई अब थियो कि थिएन त मलाई एक्ज्याक्टली थाहा छैन, तर मलाई लागेसम्म उहाँको पहिलो पार्टी पनि यही थियो, उहाँले बनाएको पार्टी, बनाउँछु भनेको पार्टी पनि यही थियो। ठ्याक्क सुमना दिदीको लागि पनि पहिलो पार्टी यही थियो, बनाउँछु, यसले नै यहीँ बसेर काम गर्नुपर्छ, यसले नै देश बनाउँछ भन्ने मेन्टालिटी भएको दिदी पनि हो होइन। यही राष्ट्रिय स्वतन्त्र पार्टी नै सन्तोषजीको हकमा पनि यस्तै नै थियो। सो उहाँहरू छोडेर गए पनि उहाँहरूको घर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै थियो। केही समय भौतारिनु होला, यताउता जानु होला, तर अन्तिममा आउन चाहिँ आउनुहुन्छ होला पार्टीमै जस्तो मलाई अझै पनि लाग्छ र म यसमा पनि आशावादी छु है।
ए
त्यो जहिलेको लागि ढोका बन्द गरिएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले अब हेर्नु न, आज अर्को पार्टी छोडेर भोलिको दिनमा हाम्रो पार्टीमा भित्राएका पनि छौँ क्या हामीले। सो हाम्रै परिवारको व्यक्ति केही समय बाहिर गएर फेरि भित्र नआउने भन्ने त मलाई चाहिँ त्यस्तो लाग्दैन।
छ,
फेरि आउन सक्नुहुन्छ, ल्याउनुहुन्छ भन्नेमा पनि छु होइन, आउनुहुन्छ भन्नेमा पनि छु।
आशा आशा छ अझै पनि आउनुहुन्छ कि भन्ने होइन, जोडिनुहुन्छ भन्ने। सुमना श्रेष्ठज्यूको बारेमा के भन्नुहुन्छ? उहाँले पनि धेरै ठुलो आरोपहरू लगाउनु भएको थियो पार्टीलाई।
ए दिदीले पनि आरोप लाउनु भएको थियो, त्यो चाहिँ मैले धेरै हेर्न पाइनँ, सरी।
होइन, मैले अघि भनेको जस्तो एउटै व्यक्तिलाई भगवान् मान्ने त्यो कुराहरू पनि त उहाँले उठाउनु गर्नुभएको थियो।
ए अँ हो, दिदीको अलिकति गुनासो चाहिँ, आरोप त म भन्दिनँ, दिदीको गुनासो होला त्यो होइन।
तर सुमना दिदीले संसद भवनमा जे जति काम गर्नुभयो, उहाँको समितिमा, शिक्षा समितिमा जे जति काम गर्नुभयो नि, धेरै युवा पुस्तामा त्यो ऊर्जा चाहिँ आएको छ, यत्तिको सांसद चाहिँ हुनुपर्दो रहेछ भन्ने चाहिँ उहाँले इस्टाब्लिस गर्नुभएको थियो क्या। मलाई पनि हेरिराख्दाखेरि दिदीलाई त्यो काम दिएपछि है निन्द्रै नलाग्ने भनेको एकदम धेरै काम गर्न रुचाउने दिदी हो होइन। हिँड्न चाहिँ उहाँलाई अलिक गाह्रो पर्ने, जस्तो कि अरू काठमाडौँ बाहेकको अरू जिल्लाहरूमा हिँड्नको लागि अथवा जानको लागि पठाउन चाहिँ अलिकति गाह्रै थियो, तर काम चाहिँ दिदीले एकदम धेरै गर्ने हो। अनि त्यो काम गर्ने काम गर्ने काम गर्ने मेन्टालिटी भएको व्यक्तिलाई होला केही चित्त दुखाइहरू थिए होलान्, र त्यो चित्त दुखाइमा हामीले धेरै छलफल पनि गरेका छौँ, यो छलफल गरेका छौँ, हामीले केही कुराहरू महसुस गरेका छौँ, उहाँहरूले गर्नुभएको टिका टिप्पणीहरू भनौँ अथवा केही सुझावहरू दिनुभएको थियो। पार्टी बाहिर निस्किसकेपछि भित्रबाट दिनुभएको सुझाव हो भने हामी उहाँहरूसँगै छलफल गरेर अगाडि बढ्थ्यौँ होला, तर निस्किसकेपछि दिनुभएको सुझावहरूमा पनि हामीले धेरै पटक छलफल चाहिँ गरेका छौँ, महसुस गरेका छौँ। र म त आशावादी छु फेरि तिनजना उहाँ मात्रै नभनौँ, डाक्टर प्रभात पनि हुनुहुन्थ्यो, उहाँले पनि धेरै काम गर्नुभएको छ पार्टीमा। उहाँहरू जो जसले छोडेर जानुभयो घर, बिस्तारै बिस्तारै आउनुहुन्छ होला भन्नेमा म चाहिँ ल्याउनुपर्छ भन्नेमा पनि छु है। म चाहिँ आउनुहुन्छ मात्रै होइन, ल्याउनुपर्छ, उहाँहरू त हाम्रो हो भन्नेमा चाहिँ मलाई विश्वास छ।
पार्टीले पहल गरेको छ त ल्याउनको लागि?
अब फेरि अघिकै कुरा म दोहोऱ्याउँछु, हाम्रो पार्टीमा त आज अर्को कुनै पार्टीमा काम गरिराखेको व्यक्तिलाई भोलिपल्ट पुरै ताली बजाएर भित्र्याएका छौँ हामीले, धेरै उदाहरणहरू छन् यस्तो होइन।
त्यो आउने भएपछि त मजाले स्वागत गरिहाल्छ सबैले।
यो त्यही त भन्दैछु, उहाँलाई त्यस्तो पहल गर्नुपर्ने, फोन गर्नुपर्ने, दिनरात फोन गर्नुपर्ने त होइन पार्टीले, होइन? उहाँहरू आफै पनि त आउन सक्नुहुन्छ नि, त्यो ढोका बन्द नै छैन क्या हाम्रो पार्टीमा। योग्य, देशको लागि केही गर्छु, यो काम गर्छु भन्ने इच्छा शक्ति भएको सबैजनालाई आज अर्को पार्टी त्यागेर अथवा आज केही काम गरिराखेको छ भने त्यागेर भोलिपल्टदेखि पूर्ण रूपमा म राष्ट्रिय स्वतन्त्र पार्टीको लागि काम गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देशको लागि काम गर्छ, सो म यो ठाउँमा बसेर काम गर्न चाहन्छु भन्छ भने सधैँ हाम्रो ढोका एकदम खुल्ला छ। योभन्दा धेरै भन्न आवश्यक छैन।
ओके, जस्तो अब सबै आउँछ होला भन्ने एउटा आशा पनि गर्नुभएको रहेछ यहाँले लगायत पार्टीले पनि होला। अब सन्तोष परियारले त पार्टी नै खोलिसक्नुभयो।
मलाई लाग्दै थियो प्रश्न गर्नुहुन्छ भनेर। होइन, यो पार्टी खोल्नु नराम्रो कुरा होइन, होइन? मल्टी पार्टी डेमोक्रेसी सिस्टममा छौँ हामी।
हजुर।
अब सन्तोष दाई, अब दाईले, म अलि बढी नजिक नै थिएँ सन्तोष दाईसँग, उहाँ प्रमुख सचेतक, म सचेतक भएको हिसाबले पनि हामी अलि नजिकै थियौँ।
ए हजुर।
काम गर्दा मलाई सहज पनि हुन्थ्यो उहाँसँग, धेरै कुरा मलाई सिकाउनु पनि भएको छ। मलाई सँगसँगै हाम्रो केन्द्रीय समितिमा कुनै पनि निर्णय लिनु पर्यो भने त्यो कहिलेकाहीँ यसरी अब उसले बोलेको, फर इक्जाम्पल हामी एउटा बैठकमा बसिराखेका छौँ अनि मैले र हाम्रो पछाडि हुनुहुन्छ भाइ, उहाँले अब धेरै छलफल गऱ्यौँ, निर्णयमा पुग्न लाग्यो भने तपाईँले बोल्नु भएन भने यसरी हेरिन्छ नि त, तपाईँको के छ भनेर हामीले सोध्ने गरिन्छ नि त। हो, ठ्याक्क त्यसरी नै केन्द्रीय समितिको बैठक बसिराख्दाखेरि निर्णय लेख्नुभन्दा अगाडि अथवा निर्णय सुनाउनुभन्दा अगाडि सन्तोषजी तपाईँको केही छ भने राख्नुहोस् भन्ने व्यक्ति हो क्या। त्यति धेरै उहाँले स्पेस पाउनु भएको थियो भनौँ, अथवा उहाँको कुरा त्यति धेरै सुनिन्थ्यो। केन्द्रीय समितिमा पनि त्यस्तै थियो, दलमा पनि त्यस्तै थियो र सचिवालयमा पनि त्यही नै थियो होइन। अनि त्यो व्यक्तिले पार्टीमा धेरै सहयोग गर्नुहुन्छ भने हामी त सन्तोषजीलाई सचिवालय सदस्य मात्रै होइन, उहाँले धेरै काम गर्नुहुन्छ, अझ बढी जिम्मेवारी पदमा बसेर काम गर्नुहुन्छ भन्नेमा मलाई त लाग्थ्यो। उहाँले अर्को पार्टीमा गएको घोषणा गर्नुभन्दा लगभग केही दिन अगाडि मैले थाहा पाउँदाखेरि मलाई विश्वास गर्न एकदम गाह्रो भएको थियो, मलाई होइन होला भन्नेमै थिएँ म पनि। तर अब केही होला, केही कुराहरू आन्तरिक कुराहरू मलाई थाहा नभएको पनि हुनसक्छ, केही आन्तरिक कुराहरू नमिलेर उहाँ अर्को पार्टी खोल्नको लागि जानुभएको छ। तर अब हाम्रो पार्टीमा त्यो पार्टी पार्टी नै मर्ज हुने, पुराना पार्टीसँग मर्ज हुने चाहिँ हुँदैन होला हाम्रो पार्टीमा। नयाँ पार्टीहरूसँग चाहिँ हामी मिलेर जान सक्छौँ। केही समय अगाडि हामी विवेकशील साझासँग पनि मिलेका छौँ। सो पुरानै पार्टी नै मिलाउन ल्याउनुहुन्छ होला सन्तोषजीले चाहिँ म भन्दिनँ, तर सन्तोषजी फेरि फर्केर आउनुहुन्छ चाहिँ म भन्न सक्छु।
ए, फेरि फर्किनुहुन्छ उहाँ पनि, तपाईँलाई त्यो लाग्छ?
फर्किनुहुन्छ, सन्तोषजी त फर्किनुहुन्छ भन्ने मलाई लाग्छ, किनकि उहाँले सङ्गठनमा पनि धेरै काम गरिसक्नु भएको हो होइन। अनि धेरै प्रदेशका हाम्रा साथीहरूले पनि उहाँलाई धेरै मन पराउने र उहाँलाई पनि धेरै काम गर्नुपर्छ भन्ने लाग्थ्यो क्या राष्ट्रिय स्वतन्त्र पार्टीमै बसेर। सो केही समय होला दुःख गर्नु होला, अर्को पार्टीमा राम्रै काम गरिराख्नु भएको छ भन्ने मेरो सुन्नामा आएको छ, राम्रो काम गर्नुहुन्छ होला र केही समयपछि फर्केर आउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। हाम्रो पार्टीमा काम गर्न आउँछु भन्नेलाई त्यो सधैँ ढोका खुल्ला भएर पनि उहाँहरू आउनुहुन्छ जस्तो मलाई लागेको हो।
त्यत्रो धेरै चाहिँ माया सम्मान रासोपाले सन्तोष परियारलाई दिएको थियो, तर सन्तोष परियारलाई पचेन भन्न मिल्छ होइन? त्यसो भए त्यो माया पचेन
त्यो चाहिँ भन्दिनँ। सन्तोषजी मैले पर्सनली चिन्दाखेरि अलि बढी विचारलाई माथि राख्ने व्यक्ति हुनुहुन्थ्यो होइन। यो पद यो त्यो चाहिँ क्षणिक मात्रै हो, विचार चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्ने उहाँले मलाई पनि सिकाउनुहुन्थ्यो क्या यस्ता कुराहरू। सो उहाँको विचार अर्कोतिर मिल्छ भन्ने धेरै लागेर त्यहाँ जानुभएको होला होइन, र पदकै लागि उहाँ जाने व्यक्ति हो भन्ने चाहिँ मलाई अलि लाग्दैन।
कतिले आरोप पनि लगायो नि पदको लागि भनेर होइन उहाँलाई।
अब यो आरोप त यस्तै हो, मैले अघि पनि भन्छ, अब फेरि त्यही कुरा दोहोऱ्याउनुपर्छ, आरोप त केही न केही नलगाउँदाखेरि किन लगाएनन् भन्ने लाग्न थालिसक्यो। तर पदकै लागि जाने व्यक्ति चाहिँ होइन जस्तो लाग्छ मैले चिनेको सन्तोष चाहिँ। म गलत पनि हुन सक्छु, म सही पनि हुन सक्छु, तर मैले चिनेको, मैले नजिकबाट चिनेको सन्तोष चाहिँ पदकै लागि जाने व्यक्ति चाहिँ होइन जस्तो लाग्छ।
जस्तो जेनजी आन्दोलनको क्रममा तपाईँहरूको सभापतिलाई बाहिर निकालियो जेलबाट होइन, तपाईँ जानुभएको थियो त्यतिखेर?
जेनजी आन्दोलनमा चाहिँ गएको हो। मेरो उमेर समूहकोले आन्दोलन गर्दैछ भनिसकेपछि म त्यो चुप्प लागेर बस्न नसकेर पार्टीले जा पनि भनेको थिएन, नजा पनि भनेको थिएन। म त अझ बहालवाला सांसद अनि केन्द्रीय सदस्य भए तापनि म जेनजी पनि हो भनेर म चाहिँ आन्दोलनमा पहिलो दिन गएको थिएँ। मेरै अगाडि गोली चलेको थियो, त्यो जे जे भएको थियो पहिलो दिनको घटना मेरै आँखा अगाडि भएको थियो। त्यसपछि सिभिल हस्पिटलमा म बेलुकासम्म बसेँ। त्यो अब अहिले हामीलाई कुरा गर्दाखेरि पनि त्यो आँखै अगाडि देखेर होला धेरै नै गाह्रो हुन्छ। र जेनजी आन्दोलनको दोस्रो दिन भनौँ होइन, 24 गते मलाई चाहिँ थाहा थिएन है। केही साथीहरूले मलाई फोन गर्नुभएको थियो, रवि दाई त निस्किँदै हुनुहुन्छ अरे नि, यो समाचार सत्य हो भनेर फोन गर्दाखेरि मैले होइन होला नै भनेको थिएँ। मैले लास्ट आवरसम्म पनि मलाई थाहा थिएन निस्किँदै हुनुहुन्छ भन्ने कुरा, होइन होला भन्ने नै थियो, किनकि हाम्रो पेजहरू काहीँ पनि आधिकारिक सूचना आइसकेको थिएन, आधिकारिक जानकारी नआउँदासम्म त होइन होला नै भन्ने हुन्छ। अनि होइन होला यस्तो हुन्छ र होइन होला भन्ने भएको थियो। तर केही समयपछि मैले केही साथीहरूले फेसबुकमा स्ट्याटस लेखेको देखेँ, अनि त्यसपछि ए हो रहेछ भन्ने भएको हो। अनि उहाँलाई जसरी निकालियो त्यो हेरियो मात्रै है, किन निकालियो कसरी निकालियो भन्ने प्रश्न सोध्नको लागि अब त्यो उपयुक्त समय मलाई चाहिँ लागेको थिएन, थाहा नै थिएन मलाई निस्किँदै हुनुहुन्छ, कतिखेर निस्किँदै हुनुहुन्छ भनेकै थाहा थिएन।
तपाईँ जानु पनि भएको थिएन? ए हजुर।
पछि फेसबुकमा लाइभहरू आउन थालेपछि, फेसबुकमा अरू साथीहरूले स्ट्याटस लेख्न थालेपछि मात्रै ए निस्किँदै हुनुहुँदो रहेछ, ए निस्किनै सक्नुभएछ, ए उहाँ त बोल्न पो थाल्नुभएछ बाहिर निस्केर, ए भिड त यति धेरै जम्मा भएछ भनेर मैले सामाजिक सञ्जालबाट मात्रै देखेको हो। पछि निकालियो अनि त्यस्तै भयो। अरू मलाई लागेका कौतूहलताहरू मेरो भित्र पनि थिए, किन निकालियो, कसरी निकालियो, कसरी त्यो मास भेला भयो भन्ने लगायतका प्रश्नहरू मेरा मनमा पनि थियो। त्यो सम्बन्धित ठाउँमा समय आएपछि मैले पनि राखेँ।
त्यही त, कतिले चाहिँ के भन्छ त्यो विषयमा के भन्दो रहेछ भने रवि लामिछानेको गल्ती होइन, तर रासोपाले चाहिँ रवि लामिछानेलाई अझ गलत बनाइदियो भन्नेहरू पनि रहेछ क्या, त्यसरी नक्खु जेलबाट बाहिर निकालेर।
अब अहिलेसम्म जो जो साथीहरू लिन जानुभएको थियो नि, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ हामीलाई नखु कारागारबाट हाम्रो दुईजना, एकजना कार्यवाहक सभापति, अर्को उपसभापति डाक्टर स्वर्णिम र निकिता भाउजूलाई फोन आएको रहेछ कारागारबाट, तपाईँहरूले लिएर जानु, उहाँको ज्यानको सुरक्षाको लागि हामीले सुरक्षा दिन सक्ने स्थिति रहेन अब भनेर फोन गएको रहेछ। अनि उहाँहरू रवि सरको
जस्तो त्यसमा चाहिँ के हो, त्यो अलिकति ज्यान सुरक्षित नरहनुको कारण चाहिँ के थियो?
त्यही कारागार वरिपरि अब आन्दोलनकारीहरू आइसक्नु भएको, अनि जे पनि हुन सक्ने कारागारमा भइसकेपछि अब सुरक्षा दिँदासम्म त उहाँहरूले जिम्मा लिनुहुन्थ्यो नि, सुरक्षा दिन नै नसक्ने स्थिति आइसकेपछि त परिवारलाई जिम्मा लगाउने न हो। अनि परिवारलाई जिम्मा लगाउनको लागि फोन आएको, निकिता भाउजूलाई फोन आएछ, त्यसपछि हाम्रो कार्यवाहक सभापति डिपी सरलाई आयो, त्यसपछि डाक्टर सोनिमा हाम्रो पार्टीको उपसभापति, तिनजनालाई फोन आइसकेपछि ल बरु निकालेर लिएर आउँ भन्ने सल्लाह भएछ, उहाँहरूमा मात्रै सल्लाह भयो भनौँ न। त्यही भएर पनि हामीले थाहा नपाएको हुनसक्छ भन्ने अहिले चाहिँ मलाई लाग्छ, किनकि एकदम रस पिरियड थियो, जताततै आगो बलिराखेको अवस्था थियो, आन्दोलनकारीहरू जताततै पुगिसक्नु भएको थियो होइन, तोडफोड हुने, संसद त जलिसकेको थियो त्यो समयमा, सिंहदरबार छिर्नको लागि आइराख्नु भएको थियो, केही अदालत जलाउने प्रक्रियामै थियो, कति हाम्रो प्राइभेट प्रपर्टीहरू पनि भाटभटेनीहरू जल्न थालिसकेको थियो। त्यो भइसकेपछि अब भयावह स्थिति भइसक्यो, हामी उहाँको ज्यान जोगाउनको लागि जानुपर्छ भनेर साथीहरू त्यसरी जानुभएको रहेछ र त्यसरी निकालिएको रहेछ अहिले बुझ्दाखेरि चाहिँ। तर त्यो निकालेर आइसकेपछि त्यो रातारातमा सोसल मिडियामा चाहिँ अलिक एक किसिमको विमे चलेको थियो, उहाँलाई फिर्ता पठाउनुपर्छ, उहाँ भाग्नुभयो भन्ने हिसाबले चाहिँ विम चलाइएको हो अथवा चलेको पनि हामीले चाहिँ देख्यौँ। तर पछि वास्तविकता के हो बुझ्दै गर्दाखेरि चाहिँ त्यो दिन उहाँलाई निकाल्नु चाहिँ उहाँको ज्यान जोगाउनको लागि निकालिएको थियो भन्ने चाहिँ अहिलेसम्म हामी सबै कन्भिन्स भइसकेका थियौँ। त्यो दिन ननिकालेको भए जे पनि हुन सक्थ्यो।
अब यो जेनजी आन्दोलन पछाडि देशको अवस्था अझै जटिल बनेको हो कि पहिलेको भन्दा, कि यो अझै राम्रो बाटो चाहिँ बनिरहेको छ, के लाग्छ यहाँलाई?
त्यो ठ्याक्क आजको दिनमा मैले भन्न सक्ने सिचुएसन छैन, किनकि पछिल्लो सरकार बनेको पनि 3 महिना भइसक्यो। मेन उहाँहरूको काम भनेको फागुन 21 गते चुनाव गराउने हो, मिति तोकिसकेको छ प्रतिनिधि सभाको चुनावको लागि। सरकारले पक्कै पनि, म केही समय अगाडि हुन त बैठकमा पनि बसेको थिएँ प्रधानमन्त्रीसँगै, चुनावको लागि तयारीमा अलि बढी व्यस्त देखिन्छ सरकार, उहाँहरूले गर्न सक्ने कामहरू गरिराख्नु भएको छ। लगायत जेनजी पुस्ताले मागेका केही मागहरू पनि छन्, त्यसमा पनि उहाँहरूले पक्कै पनि काम गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। देखिएको छैन, त्यही पनि गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। र त्यस्तो धेरै यो रातारात कुनै पनि काम ड्याङडुङ ड्याङडुङ हुन्छ भन्ने मलाई कहिले पनि थिएन। सो अहिलेको सरकारले सक्दो प्रयास गरेको छ म भन्छु, तर अहिलेको सरकार आउने बित्तिकै ए खतरा काम भयो, पहिलाकोले केही काम गरेको छैन भन्ने चाहिँ म भन्दिनँ। त्यो त्यस्तो एउटा आउने बित्तिकै पुरै कायापलट हुने, त्यो छुमन्तर गर्ने बित्तिकै हुने भन्ने हुँदैन, प्र्याक्टिकल्ली हुँदैन नै। सो प्रयास गरिराख्नु भएको छ। एटलिस्ट मैले भन्ने त नबिगारिदिए हुन्थ्यो। मैले भन्न सक्ने अहिलेको सरकारले चुनाव गराओस् समयमै, केही पनि कुरा नबिगारिदियोस्, त्यति मात्रै भन्ने हो। हामीले चाहिँ गरिराख्नु भएको छ। चुनाव गराउनको लागि हामीले जे जति सहयोग गर्नुपर्ने हो हामी त्यो सहयोग गर्छौँ नै।
कतिले भन्छ अब जेनजीहरूको जुन चाहिँ मागहरू थियो अथवा त्यो दिन होइन 24-23 गते जुन नरसंहार गरियो राज्यको तर्फबाट, धेरै चाहिँ जेनजी विद्यार्थीहरूको हत्या गरिएको थियो। अब त्यसमा अन्य पनि धेरै पर्नुभयो, उहाँहरूले पनि ज्यान गुमाउनु भयो। तर त्यो हिसाबले चाहिँ त्यो सरकारमा रहेका, त्यो जिम्मेवार पदमा रहेका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले चाहिँ त्यसको चाहिँ सजाय उहाँहरूले पाउनु पर्थ्यो, तर त्यो देखिएन भन्ने कुराहरू छ नि। यसमा चाहिँ के भन्नुहुन्छ, तपाईँको के छ धारणा?
होइन, निष्पक्ष छानबिन गर्नै पर्छ। यो राज्यले त्यो दिन पहिलो दिन 19 जनाको हत्या गरिएको थियो। म हत्या नै भन्छु, होइन, पहिलो दिनलाई म हत्या नै भन्छु। हत्या गरिएको थियो, राज्यले गरेको हत्या हो त्यो। सो त्यसमा को को हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो, त्यो सबैको निष्पक्ष छानबिन गर्नै पर्छ। जो जो हुनुहुन्थ्यो हत्याराहरू, उहाँहरूलाई राज्यले सजाय दिनै पर्छ। यसमा त म पोलिटिक्समा भए पनि नभए पनि मैले आँखा अगाडि देखेकोले पनि यही नै भन्थेँ। म पोलिटिक्समा भएर त्यो पुरानोलाई हामीले कानुनी कटघरामा ल्याउनुपर्छ भनेको होइन, तर उहाँहरूले 19 जनाको पहिलो दिन हत्या गर्नुभएको थियो। सानो सानो त्यो टाइमा हिँडिराखेको बालबालिकाहरूको यादै नगरिकन उहाँहरूले गोली चलाउनु भएको थियो। उहाँहरूको त निष्पक्ष छानबिन गरेर उहाँहरूलाई सजाय दिनैपर्छ।
जस्तो नामै भन्दा पनि केपी शर्मा ओली, रमेश लेखकको नामहरू छ होइन, उहाँहरू चाहिँ जेल जानै पर्ने हो?
होइन, त्यही त निष्पक्ष छानबिन गर्नु पर्यो। साँच्चीकै प्रधानमन्त्रीको त्यो दिनको भूमिका के के थियो, गृहमन्त्रीको के के थियो, उहाँले अब हुन त अब यो मैले भन्दा पनि आयोग गठन भइसकेको छ, आयोगले छानबिन गर्ने काम अगाडि बढाइसकेको छ, आयोगले प्रतिवेदन ल्याइसकेपछि उहाँहरूलाई त्यही अनुसारको कारवाहीमा पर्नुहुन्छ भन्ने मेरो आज दिनसम्मको बुझाइ छ। तर त्यो गोली हान्नलाई रोक्न सकिन्थ्यो भन्ने मेरो बुझाइ हो होइन, किनकि त्यो एकैचोटि गोली प्रहार गरिँदैन क्या कुनै पनि आन्दोलनमा, स्टेप बाई स्टेप हुन्छ नि त। पानीको फोहोरा हान्नु पर्थ्यो होला, असुर ग्यास हान्नु पर्थ्यो होला, त्यसपछि सूचना दिनु पर्थ्यो होला। तपाईँहरू अहिले पनि हट्नु भएन भने, पछाडि हट्नु भएन भने गोली चलाउन सकिन्छ भनिन्थ्यो होला, त्यो केही पनि भनिएको थिएन। म माइती घर मण्डलादेखि संसद भवन अगाडि आइसकेपछि म छक्क परेर त्यहाँको प्रहरीलाई, एकजना प्रहरी दाईलाई बोलाएर किन उहाँहरू यहाँसम्म आइपुग्नु भयो, किन ढोकामा त्यो गेटमा ढङढङ गर्दै हुनुहुन्छ भनेर सोधेको थिएँ। अनि तपाईँ किन यहाँ बस्नुभएको, तपाईँ सुरक्षित स्थानमा जानु, उहाँहरू धेरै अगाडि बढिसक्नुभयो, हामीले पानीको फोहोरा हानिसक्यौँ, असुर ग्यास हानिसक्यौँ, त्यही पनि उहाँहरू अगाडि बढेर यहाँसम्म आउनु भएको हो भनेर मलाई जानकारी दिनुभएको थियो। अनि त्यो लगतै ओहो यसरी त हुँदैन, त्यो सानो सानो स्कुलको ड्रेसमा आउने भाइ बहिनीहरूलाई तपाईँहरू अब यहाँ भइसक्यो, आउनुभयो आन्दोलनमा, अब तपाईँहरू सुरक्षित साथ घर जानुहोस् भनेर म र मेरो सचिवालयको एकजना साथी हुनुहुन्थ्यो, हामी दुईजनाले त्यो काम गर्दै थियौँ। त्यो गरे लगतै म त भिडियो खिच्दै थिएँ होला, मलाई जहाँसम्म लाग्छ, त्यो गरे लगतै गोली चल्न थालेको हो क्या। भनेको त्यहाँ त्यो गोली चलाउनुभन्दा अगाडि न असुर ग्यास हानिएको थियो, न पानीको फोहोरा नै बर्साइएको थियो, केही पनि गरेको थिएन, सूचना पनि दिएको थिएन, यत्तिकै गोली चलाएको थियो। त्यसमा को को जिम्मेवार हुनुहुन्छ? यत्तिकै त गोली चल्यो अथवा चलेको पनि हुन सक्ला होइन, त्यो त आयोगले भन्ने कुरा हो भोलिको दिनमा। तर साँच्चीकै चला भनिएको हो कि आफै चलाइएको, आफै चलाउनेमा को को हुनुहुन्थ्यो, यो त निष्पक्ष छानबिन हुनैपर्छ, दोषीलाई त कारवाही गर्नैपर्छ। त्यसमा चाहिँ एक्सक्युज मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीले त छोड्दैन नै, तर अब आउने युवा पुस्ताले पनि यो कुरा चाहिँ कहिले पनि बिर्सिनुहुन्न होला र छोड्नु पनि हुन्न होला क्या। यो यत्तिकै डिसमिस गर्न खोजियो भने यत्तिकै छोड्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन र त्यो छोड्नु पनि हुँदैन।
अब पुराना दलको विकल्पमा रासोपा थियो होइन, र अब वैकल्पिक पार्टीहरू अरू पनि थपिएका छन्, जन्मिएका छन् होइन। अब कुलमानको पार्टी छ, हर्क साम्पाङको पार्टी छ। कुलमानसँग त तपाईँहरूको चाहिँ एकता हुने के के भन्ने कुराहरू पनि सुनिरहेको थियो, के भइरहेछ त्यसको विषयमा चाहिँ?
हाम्रो त नयाँ आएको सबै शक्तिहरूसँग हामी मिलेर जानुपर्छ। हामी नयाँ नयाँ नै झगडा गर्न थाल्यौँ भने अथवा एकअर्कासँग अब नमिलेको खण्डमा फेरि पनि आउने त्यही पुराना हुन्। यो त अब हामीले जति लुकाए पनि नबोले पनि सबैलाई थाहा भएकै कुरा हो होइन। सो हामी अलिकति दल, अलिकति ठुलो दल पनि भएको हैसियतले अभिभावकीय भूमिका हाम्रो दलले निर्वाह गर्नुपर्छ, हाम्रो पार्टीले निर्वाह गर्नुपर्छ भनेर सबै बनिरहेका नयाँ शक्ति, बन्ने क्रममा रहेका नयाँ शक्ति र केही स्वतन्त्र व्यक्तिहरू, राम्रा स्वतन्त्र व्यक्तिहरूलाई हाम्रो पार्टीमा जोडाउने प्रयास गरिराखेका हौँ, जोड्ने प्रयास गरिराखेका हौँ। त्यसमा कुलमान दाई पनि पर्नुहुन्छ, हर्क साङपाङ पनि पर्नुहुन्छ, गोपी हमाल पनि पर्नुहुन्छ र बालेन्द्र शाह मेयर पनि पर्नुहुन्छ। सबैजना नयाँ शक्ति, केही गर्छु र केही गरिराख्नु भएको शक्तिहरूलाई हामीले नै ल्याउनुपर्छ भनेर हामीले अभिभावकीय भूमिका निर्वाह गरिराखेका हौँ। अनि हामी अभिभावक भएपछि त हामी नै जाने होला नि त, तपाईँहरू आउनुहोस् है भन्दै होइन, हामीले डोहोऱ्याउनु पर्ने होला नि त उहाँहरूलाई। त्यो भूमिकामा हामीले काम सुरु गरिसकेका छौँ। अब उहाँहरू आउनुहुन्छ आउनुहुन्न, कसरी अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ त्यो हाम्रो हातमा रहेन। उहाँहरूले सोच विचार गरेर आउनुहुन्छ कि जस्तो चाहिँ लाग्छ। चुनाव अगाडिसम्म यो थाहा होला है, अहिले नै चाहिँ अब आउने भए आइसक्नुहुन्थ्यो भन्ने मलाई पनि लाग्छ यसो बाहिरबाट हेर्दै गर्दाखेरि। तर चुनाव अगाडिसम्म मिल्ने सम्भावना धेरै देखेको छु मैले चाहिँ।
अहिले जति नाम लिनुभयो उहाँहरू सबैसँग चाहिँ लबिङ पनि भइरहेछ, मिल्ने सम्भावना पनि देखिन्छ।
हामीले एक किसिमले प्रस्ताव चाहिँ लगेका हौँ। अभिभावकीय भूमिका निर्वाह गर्दै हामी एकै ठाउँमा आउनुपर्छ है। हामी हामी नै जुध्नु हुँदैन। हामी हामी नै जुधेको खण्डमा आउने तिनै पुराना पार्टीहरू अथवा पुराना नेताहरू नै हुन्। सो उहाँहरूलाई आउन नदिनको लागि हामी एकजुट भएर गएनौँ भने सकिँदैन भन्ने हिसाबले हामीले अभिभावकीय भूमिका निर्वाह गर्दै यस हामी गएका हौँ। अब बाँकी उहाँहरूको हातमा छ।
अब अहिले त पार्टीहरू पनि जेनजीहरूको पार्टीहरू पनि धेरै खुलिराखेको छ होइन। कतिले तपाईँले भन्नुभयो अब नयाँहरूलाई मिलाउने कोसिसमा हुनुहुन्छ र मिल्नु पनि पर्छ, नत्र अब पुराना दलहरू फेरि पनि उठ्न सक्छन् भन्ने कुराहरू त्यो त धेरैले पनि गरिराखेको छ होइन। तर सम्भावना चाहिँ के देख्नुहुन्छ, कतिको डर छ फेरि पनि पुराना दलहरू नै आउलान् अगाडि भन्ने? किनभने पार्टीहरू धेरै बनिए, फुटहरू धेरै हुन्छन्, भोटहरू बाँडिन्छन्, पुराना दलहरू त जे जसो भने एक ठाउँमा त छन् कमसेकम होइन। र पुराना दलका कार्यकर्ताहरू यस्तो जब्बर पनि छन् कि उनीहरूले जति जस्तो सुकै अवस्था आए पनि पार्टीलाई परित्याग गर्दिनँ भन्नेको त माहौल पनि अलिक बढी नै हुँदो रहेछ क्या र त्यस्तो लाग्यो मलाई। त्यो हिसाबले कतिको डर छ?
उहाँहरूलाई चाहिँ डर होला, हामीलाई चाहिँ त्यस्तो डरै चाहिँ छैन। हामी अहिले पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको निवर्तमान सांसद भनेर म देशको जुनसुकै कुनामा पनि जान सक्छु। त्यही सिचुएसन ठुला दलका निवर्तमान सांसदहरूसँग नहुन सक्छ। त्यही भएर हामीलाई डर छैन। मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि? त्यही भएर हामीलाई डर छैन।
डर छैन
भन्दैछु त, म देशको कुनै पनि कुनामा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हो भनेर हिँड्न सक्छु, डुल्न सक्छु होइन। तर यही सिचुएसन अन्य दलको केन्द्रीय सदस्यहरूमा छैन क्या अहिलेकै सिचुएसनमा। भनेको केही समय अगाडि देख्यौँ होला, आफ्नै जिल्ला जाँदाखेरि फलानु नेतालाई खेदाइयो, फलानु नेतालाई कालो झन्डा देखाइयो भन्ने सिचुएसन छ नि त अरू दलहरूमा, ठुला दलहरूमा भनौँ। हाम्रोमा त छैन, नयाँ आउँदै गरेका शक्तिहरूमा त छैन। सो डराउन हामी परेन, उहाँहरू डराउने हो। र धेरै ठाउँमा जाँदै गर्दाखेरि हो त्यो कट्टर अन्य पार्टीमा लागेको कट्टर कार्यकर्ताहरू चाहिँ त्यही दलमा हुनुहुन्छ, त्यही दल बचाउनुपर्छ भनेर बस्नु भएको पनि छ। र धेरैलाई चाहिँ त्यो दलमा थिएँ म अथवा त्यो पार्टीमा लामो समयदेखि आबद्ध भएँ, त्यही दलमा जन्मिएँ भन्दा पनि हुन्छ। तर हामीले यति धेरै लागि परेर बनाएको पार्टीले काम गर्दैन भन्ने कुरा पनि हामीले बुझिसक्यौँ। अब एकपटक चाहिँ आफ्नो पार्टीलाई सुधार्नको लागि भए पनि तपाईँहरूलाई चाहिँ भोट दिन्छौँ हामी, तपाईँहरूलाई चाहिँ अगाडि बढाउँछौँ हामी भन्ने व्यक्तिहरू पनि प्रशस्त हुनुहुन्छ। सो मैले त देखेको छु हामीले डराउनु पर्ने कहीँ पनि ठाउँै छैन। किन डराउने? हामी त 3 वर्ष अगाडि जन्मिएको पार्टी, देशको लागि केही गर्छु भनेर अगाडि बढेको पार्टी, एउटा युवा जमात भनौँ होइन। अनि 21जनाले सदनमा संसदीय भूमिका राम्रोसँग निर्वाह गरेको, अझ भन्नुपर्दा कतिलाई संसदमा के के हुन्छ, कस्तो कस्तो विषयवस्तुहरू उठान गरिन्छ भनेर केही पनि थाहा थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको 21जना सांसदहरूले बोल्दाखेरि उहाँहरूले ओहो कस्तो राम्रो भन्ने हुनुभएको थियो। हामीले त राम्ररी काम गरेका छौँ। दुई पटक सरकारमा जाँदै गर्दाखेरि पनि जनताले आशा गरेको जति काम गर्न चाहिँ सकिएन होला, तर प्रयास गरेका थियौँ हामीले, निस्वार्थ प्रयास गरेका थियौँ होइन। सो त्यो देख्दाखेरि पनि हामी त गर्वका साथ जान्छौँ हरेक ठाउँमा। हामीलाई त्यस्तो डराउनु पर्ने केही पनि छैन। डर चाहिँ पुरानालाई चाहिँ यस छ, मैले पनि देखेको छु। उहाँहरूलाई चाहिँ यसपटक भोट माग्न जान पनि अप्ठ्यारै पर्ला कि भन्ने चाहिँ मैले पनि देखेको छु।
अब तपाईँहरूले जस्तै कुलमानहरूसँग पनि लबिङ गर्दै गर्दाखेरि कुलमान घिसिङलाई एमसिसीको आरोप पनि छ होइन, तपाईँ लगायत तपाईँको पार्टीको धारणा के छ यसप्रति? केही धारणाहरू बनाउनु भएको छ?
त्यसरी यो विषयमा उहाँलाई यो आरोप छ, त्यो विषयमा उहाँलाई त्यो आरोप छ भनेर हामीले इन्डिभिजुअल व्यक्तिको आरोपहरूप्रति छलफल गर्न पाएका छैनौँ।
यस्तो छलफल गरिँदैन पनि कि जस्तो लाग्छ मलाई। हुन त अब भोलिको दिनमा पार्टीले कसरी
होइन, कतै तपाईँहरू मिल्दै गर्दाखेरि फेरि त्यो ब्याकग्राउन्ड पनि त चेक गरिन्छ होला होइन, भोलि त्यसले केही असर पर्ला कि भन्ने पनि त्यो छलफल त होला नि त।
यस होइन, तर आजको दिनसम्म चाहिँ गरेका छैनौँ। उहाँले नयाँ पार्टी खोलेर त्यो दुःख गर्न, पार्टी खोल्न सहज छैन, सङ्गठन विस्तार गर्न पनि सहज छैन। हामीले गरिसकेका थियौँ, हामी एकै ठाउँमा मिलेर काम गर्दाखेरि सहज हुन्छ, उहाँलाई पनि सहज हुन्छ, हामीलाई पनि केही हदसम्म सहज होला भन्ने हिसाबले चाहिँ कुरा अगाडि बढाएको हौँ। बाँकी उहाँको आरोप प्रत्यारोपको विषयमा चाहिँ हामीले त्यसरी बसेर छलफल गर्न पाएका छैनौँ।
तपाईँको आफ्नै व्यक्तिगत धारणा चाहिँ के बनाउनु भएको छ उहाँप्रतिको?
हेर्नु, हामी त स्कुल पढ्दाखेरि 18 घन्टासम्म लोड सेडिङ खपेर बसेको हो होइन। त्यतिखेर धन्न यति धेरै फोनहरू चाहिँ हामीसँग हुँदैन थियो होला। हुन त अब मभन्दा ठुलो दाइ दिदीहरूसँग हुन्थ्यो होला, मसँग थिएन। त इमेजिन गर्नु, सानै थिएँ, 18 घन्टासम्म बत्ती अहिलेको टाइममा गएको भए म कति छटपटाउँथेँ होला।
सानो थिए भन्नु न।
मेरो कति धेरै काम हुन्छ इन्टरनेटमा, फोनमा होइन, कस्तो हुन्थ्यो होला सिचुएसन। अनि त्यो हामी त पढ्दाखेरि पनि अब पढ्नु त पर्थ्यो, होमवर्क गर्नु पर्थ्यो, क्यान्डल बालेर पढिन्थ्यो नि त होइन। अनि स्कुलबाट आउने बित्तिकै खेल्न जान पाइँदैन थियो क्या, किनकि बत्ती जान्थ्यो। अनि त्यो बत्ती जाँदा अँध्यारो हुन्थ्यो, क्यान्डल बालेर अल्छी गरिन्थ्यो पढ्न। स्कुलबाट आउने बित्तिकै होमवर्क गर्नु पर्थ्यो क्या, त्यो परेको छ नि त मलाई त, मेरै कुरा गर्नुहुन्छ भने त। सो लोड सेडिङ हटाउनको लागि, घटाउनको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको व्यक्ति कुलमान घिसिङ हो मेरो नजरमा होइन। सो त्यो हिसाबले उहाँले राम्रो काम त्यो समयमा पनि गर्नुभएको थियो जब म बच्चा थिएँ। अहिले पनि फेरि पनि गर्नुहुन्छ होला, विभिन्न आरोपहरू त छँदैछन्, उहाँले आफ्नो हिसाबले डिल गर्नुहुन्छ होला होइन, पक्कै पनि गर्नुहुन्छ नि। तर फेरि पनि उहाँले यस्तै राम्रा कामहरू चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। सो उहाँलाई ल्याउनु पर्छ। यत्तिको जनताले माया गरेको, रुचाएको र काम पनि गरिसकेको व्यक्तिलाई चाहिँ हाम्रो पार्टीमा अटाउनुपर्छ भन्ने मलाई लाग्छ।
हर्क साम्पाङ तपाईँहरूसँग एकतामा आउनुहुन्छ होला, के लाग्छ?
त्यो चाहिँ मलाई पनि थाहा छैन, तर उहाँले धरानको मेयरको रूपमा मैले हेरेको छु। म पनि धरान जाँदै गर्दाखेरि केही परिवर्तन आएको हो कि भन्ने महसुस पनि गरेको छु। मैले उहाँसँग आज दिनसम्म भेटेको चाहिँ छैन, प्रत्यक्ष हाम्रो भेटघाट भएको छैन, तर आएको खण्डमा राम्रो हुन्थ्यो उहाँलाई पनि र हामीलाई पनि भन्ने जस्तो चाहिँ लाग्छ।
उहाँ कस्तो व्यक्ति तपाईँले देख्दाखेरि?
त्यही त मैले आजसम्म
होइन, जब मान्छेलाई भेट्नै परेन नि त, उहाँको व्यक्ति सुन्दाखेरि, सामाजिक सञ्जालमा आएको विभिन्न प्रतिक्रियाहरू हेर्दाखेरि तपाईँले जज गरेको, अब जजै गर्न त मिलेन, तर पनि आफ्नो एउटा किसिमको चाहिँ धारणा बनाइन्छ नि त कसैलाई हेर्दै गर्दाखेरि।
होइन, त्यो जनताको भोट कलेक्ट गर्नु उहाँलाई ठुलो च्यालेन्ज थियो मैले देख्दाखेरि। अनि धरानका जनताले उहाँलाई जिताउनु भयो धेरै आशाका साथ, र त्यो आशा मर्न चाहिँ दिनुभएको छैन, मैले त्यसरी हेरेको छु।
हजुर। अब रवि लामिछाने तपाईँहरूको सभापति जेलमा पर्दै गर्दाखेरिको यो लामो अवस्था, लामो समय बितिरहेको छ, यसले गर्दा चाहिँ पार्टीमा आउने क्रम छ कि बढी जाने क्रम छ कि, अथवा अलिकति केही न केही घाटा महसुस गरिरहनु भएको छ, के छ अहिलेको अवस्थामा?
अहिले त 2-3 दिनमा हामी पार्टी प्रवेश कार्यक्रम राखिराखेका छौँ। आउने क्रम बढेको छ, यो निर्वाचन नजिकिएर पनि होला होइन, त्यो हरेक कोणले हेर्नुपर्छ नि त। अहिले निर्वाचन नभइदिएको भए यो पार्टी प्रवेश यति धेरैले नगर्न पनि सक्थे। अहिले सरसर्ती हेर्दाखेरि त केही राम्रा व्यक्तिहरूले छोडेर जाँदा पार्टीलाई अवश्य पनि अलिअलि घाटा चाहिँ हुन्छ, तर त्यो भनिरहँदाखेरि सबै सकिने चाहिँ होइन, अरू नयाँ व्यक्तिहरू थपिने क्रम जारी हुनुहुन्छ। सो ब्यालेन्स भइराखेको छ। अहिले यसो हेर्दाखेरि पार्टी प्रवेश गर्ने त धेरै बढिराखेको छ, दिन प्रतिदिन बढिराखेको छ। त्यही चुनाव नजिकिएर पनि हुनसक्छ त्यो चाहिँ।
तपाईँ निर्वाचनमा भाग लिने कि नलिने, चुनाव लड्ने कि नलड्ने?
म मात्रै होइन, म फर्स्ट ब्याच भन्ने गर्छु, तर अब यो भन्न मिल्छ कि मिल्दैन मलाई पनि थाहा छैन। तर हामी फर्स्ट ब्याचमा 21 जना थियौँ, 21 जना सबैजनाले चुनाव लड्नुपर्छ र लड्नुहुन्छ।
जित्छु भन्ने आशा छ कि छैन?
धेरै आशा छ, जित्नुपर्छ भन्ने पनि छ र जित्छु भन्ने पनि छ।
तपाईँले अहिले जति समय तपाईँ सांसद भएर रहनुभयो होइन, अब अहिले केन्द्रीय सदस्यको रूपमा, सचेतकको रूपमा पनि हुनुहुन्छ होइन, तपाईँले आफ्नो कार्यकालमा गरेको केही स्मरणीय, अलिकति सम्झन लायक त्यस्तो केही कामहरू तपाईँ आफैलाई अलिकति प्राउड फिल भएको त्यस्तो छ?
केही छन् भन्नु पर्ला है। त्यो मेरो चाहिँ कस्तो भयो भने पहिला नेताहरूलाई कसरी हेरिन्थ्यो, सांसदहरूलाई कसरी हेरिन्थ्यो र त्यस्तो चाहिँ हुनु हुँदैन भन्ने दिमागमा थियो क्या। सदनमा जाने, कसरी बोल्ने, के के बोल्ने त हामी 20 जना गएका थियौँ सुरुमा, उपनिर्वाचनपछि हामी 21 जना भएका हौँ। सो 20 जना कसैलाई पनि थाहा थिएन क्या, कसैलाई सदनमा कसरी बोलिन्छ केही थाहा थिएन, आइडियै थिएन। अनि के के बोल्नुपर्छ, कतिखेर बोल्नुपर्छ भने थाहा थिएन, कुन कुन समय पाइन्छ केही पनि थाहा थिएन। तर मलाई के चाहिँ थियो भने ती नेताहरूले चाहिँ स्वकीय सचिव भन्ने हुन्छ नि, स्वकीय सचिव चाहिँ आफन्तहरू राख्छन्।
ए।
अनि स्वकीय सचिव भनेको चाहिँ अधिकृत तहको सरकारले दिने सेवा सुविधा हो होइन, अधिकृत तहको है। अनि अधिकृत तहको त्यो लोकसेवामा पढ्दै गर्दाखेरि अधिकृतमा जान सक्ने क्षमता जसको छ त्यस्तोलाई चाहिँ स्वकीय सचिव राख्नुपर्छ भन्ने मेरो दिमागमा थियो। नत्र त भान्जा, श्रीमान, श्रीमती, आफन्त, छोरा छोरी राख्ने गरिन्थ्यो नि त, सरकारले दिने सेवा सुविधा आफ्नो मान्छेलाई भर्ती गरिन्थ्यो। अनि मैले चाहिँ मेरो स्वकीय सचिव चाहिँ म ओपन कल गर्छु, पार्टीको मान्छे पनि म राख्दिनँ, मैले चिनेकै नजिकको मान्छे मलाई पर्सनली चिनेको हुनुपर्छ भन्ने कुरामा म थिएन। ओपन कल गर्छु र योग्य व्यक्तिलाई राख्छु भनेर मैले ओपन कल गरेको थिएँ। यति धेरैजनाले अप्लाई गर्नुभएको थियो, त्यसपछि हामीले सेलेक्ट गरेर एकजनालाई राखेको थियौँ। उहाँ अधिवक्ता भइसक्नु भएको थियो र पोलिटिक्स पनि बुझ्ने, पोलिटिक्स मा के के गर्न पर्छ भन्ने बुझ्ने, संसदीय अभ्यास अलिकति जानेको, मभन्दा जानेको हुनुहुन्थ्यो त्यो समयमा, र कानुनी ज्ञान राम्रोसँग भएको हुनुहुन्थ्यो, विधेयक यताउता सबै बुझ्ने, पढ्न सक्ने हुनुहुन्थ्यो। सो मैले त्यसरी राखेको थिएँ। अनि त्यसपछि अर्को भनेको मलाई लाग्ने नयाँ नयाँ नेता हुँदाखेरि सांसदले के काम गर्छन् भनेर हामीले जनतालाई अझै पनि बुझाउनु पर्ने छ क्या।
हजुर, अँ।
रोड बनाउने काम हो त सांसदको, घरमा धारामा पानी ल्याउने काम हो त सांसदको, घर अगाडिको त्यो पोल हुन्छ नि, बिजुली बत्तीको पोल ढल्यो भने उठाउने काम हो त सांसदको, अनि जागिर मिलाइदिने काम हो त सांसदको, स्कलरसिप मिलाइदिने काम हो त सांसदको। यो यावत यो होइन के चाहिँ हो त भनेर बुझाउनु पर्ने हुन्थ्यो। अनि म सांसद भइसकेपछि अधिवेशन हुन्छ नि त, अनि पहिलो अधिवेशनमा के काम गरेँ, दोस्रो अधिवेशनमा के काम गरेँ, साँच्चीकै मैले सांसद भइसकेपछि सांसदको काम चाहिँ गरेँ कि गरेन भनेर मलाई जनतालाई देखाउनु थियो कि। सो पहिलो अधिवेशनमा मैले रिपोर्ट कार्ड भनेर निकालेको थिएँ क्या। मैले यो अधिवेशनमा यति यति काम गरेँ, यति दिन म सदन गएँ, सदन गएको समयमा मैले यो यो मुद्दाहरू उठान गरेँ, मैले सेवा तलब भत्ता कति लिएँ, त्यो तलब भत्ताले के केमा खर्च गरेँ लगायतको, अनि विदेश भ्रमण गएँ भने के को लागि विदेश भ्रमण गएँ, कति दिनमा फर्किएँ भनेर, अनि विधेयकमा कुन कुन विधेयकमा काम गरेँ, कसरी काम गरेँ भनेर सबै लेखेर रिपोर्ट कार्ड सार्वजनिक गरेको थियौँ। पछि हामी पार्टीको सबैले फलो गऱ्यौँ, तर सुरुमा पहिलो अधिवेशनमा मैले मात्रै निकालेको थिएँ। त्यो सानो सानो कामहरू मैले चाहिँ अगाडि बढाएको थिएँ। अनि कति धेरै छ पूर्वाधारमा मैले सुधार गर्नको लागि समितिमा गरेका मेहनतहरू धेरै छ। अनि यो लास्ट अधिवेशनमा पाँचौँ कि छैठौँ अधिवेशनमै होला, जेनजी आन्दोलन हुनुभन्दा केही महिना अगाडि नै, 3-4 महिना अगाडि नै बजेट अधिवेशनमा जसले पनि जेनजी पुस्तालाई हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भाषण गर्नुहुन्थ्यो क्या। अनि त्यो मलाई त क्लिक हुन्थ्यो नि त, म त त्यही समुदाय त्यही जेनेरेसनको त थिएँ त।
पुस्ता जेनेरेसन।
अनि मलाई चाहिँ यिनीहरूले नाटक गरे, हाम्रो जेनेरेसनलाई यो गर्छु त्यो गर्छु भन्छन्, गर्ने चाहिँ केही पनि होइनन् भनेर मलाई रिस उठेर एक दिन मैले हाम्रो जेनजी पुस्ताको माग यो यो छ, 4वटा बुँदा भनेको थिएँ। अनि सक्नुहुन्छ भने तपाईँहरूले पुरा गर्नुहोस्, होइन भने झुटो आश्वासन नदिनुहोस् भनेर मैले बोलेको थिएँ क्या। त्यो टाइममा हामी जेनजी पुस्ताको मागहरू भनेर बोल्दाखेरि हाम्रै केन्द्रीय सदस्यहरू कतिले के बोलेको यो, के हो जेनजी भनेको भनेर भन्नुभएको थियो। मलाई अहिले सबैले बुझिसक्नुभयो के हो जेनजी भनेर, त्यो गरेको थिएँ। अनि म युथ भएको हिसाबले मसँग धेरै क्यास हुँदैन, पैसा हुँदैन क्या, पैसा बोकेर खासै हिँडिँदैन भनौँ न, जहाँ पनि क्युआर गर्ने चलन छ होइन, सजिलो पनि हुन्छ नि त। क्यास बोकेर अब ब्याग बोक्नु पऱ्यो, बेला बेलामा याद गर्नु पऱ्यो त्यो पैसा हराउँछ कि भन्ने, त्योभन्दा त फोनमा बोकेर हिँड्दा सजिलो हुन्छ। अनि त्यो पैसा तिर्दाखेरि भन्नु न, हामीले केही समय अगाडिसम्म 11 रुपियाँ 30 पैसा एक्स्ट्रा तिर्नु पर्थ्यो क्या।
उम्, ओहो।
इमेजिन क्या, मैले 100 रुपियाँ पसलमा मैले हजुरलाई 100 रुपियाँ दिनु पऱ्यो भने त्यो पैसै दिँदा चाहिँ 100 रुपियाँ मात्रै मेरो खर्च भयो।
उम्,
अनि मैले डिजिटल्ली हजुरलाई पैसा तिर्नु पऱ्यो भने 11.30 रुपैयाँ मेरो एक्स्ट्रा खर्च हुन्थ्यो होइन।
उम्।
अनि नेपालले चाहिँ हरेकचोटि नयाँ नयाँ सरकार बन्दाखेरि उनीहरूले धाक दिने चाहिँ हामी डिजिटलाइजेसनमा गइसक्यौँ, हामी यसको लागि काम गरिसक्यौँ भन्ने, अनि प्र्याक्टिकल्ली चाहिँ त्यसो गरिराखेको थियो।
अँ, अँ, अँ,
इमेजिन गर्नु, मैले पाँचौँ अधिवेशनमा हरेक दिन डिजिटल ट्रान्जेक्सन फ्री हुनुपर्छ भनेर बोलेको छु।
अँ, अँ,
कतिले त मलाई कति बोलेको हुँदैन क्या भन्नुहुन्थ्यो। मलाई नहुँदासम्म म यो अहिले पनि म संसदमै भएको भए अथवा सांसदै भइरहेको भए म यही मात्रै इस्यु बोल्थेँ होला क्या। मलाई त्यति धेरै क्लिक गरेको विषय थियो क्या, फ्री बनाउन, अरे बा फ्री बनाउन, 11 रुपियाँ घटाउन सक्दैन, त्यो नोट प्रिन्ट गर्दाखेरि सरकारको एक्स्ट्रा खर्च हुने हो क्या।
उम्, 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 हो, हो।
अनि त्यो त घट्छ नि त, सबै डिजिटली फ्री गरिदियो भने सबैले युज गर्दैनन्।
उम्,
मेरो मम्मीलाई अहिले पो आउँदैन त, म सिकाइहाल्थेँ नि फ्री हुने भएको भए त होइन, र सबैले सिकिन्थ्यो।
उम्, उम्, उम्,
बिस्तारै बिस्तारै डिजिटली त्यसरी जाने होला नि, डिजिटलाइजेसन वर्ल्डमा हामी त्यसरी प्रवेश गर्ने होला नि भन्ने त्यो मैले एउटा अधिवेशनभरि हरेक दिन मैले बोल्ने टाइम पाएँ कि यही बोल्ने हो। त्यो घुमाएर हुन्छ कि तन्काएर हुन्छ कि के गरेर प्रधानमन्त्रीलाई प्रश्न सोद्धाखेरि पनि, हुन त प्रधानमन्त्रीले डिजिटल ट्रान्ज्याक्सन भन्ने केही बुझ्नुहुन्न रहेछ, त्यो जवाफ सुनेपछि हजुरले पनि सुन्नु होला, मैले मेरो सोसियल मिडियामा राखेको छु, उहाँले के के बोल्नुभएको छ, ए उहाँले एक्ज्याक्टली भनेको कुरै बुझ्नु भएन।
उम्, उम्, हजुर।
उहाँको विज्ञ सल्लाहकार हुनुहुन्थ्यो, मैले उहाँको नाम पनि सदनमा मेन्सन गरेरै बोलेको छु क्या, हिट हुन्छ नि त मान्छेले, ओहो मेरो पनि नाम आयो भन्ने, सो त्यो गर्नुहुन्छ कि भनेर त्यति गरेको छु।
ए।
अर्थमन्त्रीले भ्याट चाहिँ हटाउनु भयो यो आर्थिक वर्षदेखि, तर बाँकी काम चाहिँ गर्नु भएन।
उम्,
यति स्टुपिड भएर पनि मैले इस्युहरू उठाएको चाहिँ हो क्या।
अँ। अहिले संसदमा बोल्न पाइरहेको भए यो कुराको तपाईँ निरन्तर आवाज उठाइरहनुहुन्थ्यो।
म त यो डिजिटल ट्रान्ज्याक्सन त निःशुल्क नगर्दासम्म त हुँदैन भन्ने थियो। मैले कहाँसम्म गरेँ भने केही समय अगाडि एम्बेसी थ्रु म एम्बेसीको एउटा कार्यक्रम थियो, त्यसले हामी केही नेताहरूलाई, युथहरूलाई भनौँ न, यङ लिडर्सहरूलाई इन्डिया भ्रमण लगेको थियो।
उम्,
अनि हामी 17 जना थियौँ विभिन्न पार्टीबाट। अनि त्यहाँ पनि इन्डियामा त डिजिटल ट्रान्ज्याक्सन फ्री छ क्या, एक्स्ट्रा पैसा खर्च हुँदैन क्या, 100 रुपियाँ फोन मार्फत पे गर्नुपर्दा 100 रुपियाँ नै खर्च हुन्छ, हाम्रो जस्तो 110 हुँदैन क्या।
उम्, उम्,
त्यो इन्डियाले कसरी गर्यो, मलाई त्यहाँ चाहिँ तपाईँहरूले भिजिट गराउनुहुन्छ बुझाउनुहुन्छ भने म आउँछु नत्र आउँदिनँ भनेर एक्स्ट्रा कार्यक्रम एक दिन थप गर्न लगाएर इन्डियामा गएर सबै त्यो युथ लिडरहरूलाई बुझाएर इन्डियामा चाहिँ यो छ, हामीले छिट्टै नेपालमा पनि यति गर भनेर प्रेसर दिनुपर्छ है भनेर एक दिन नै एक्स्ट्रा कार्यक्रम एड गर्न लगाएको थियो क्या।
उम्,
त्यति धेरै क्रेजी भनौँ न, यति चाहिँ गर्नुपर्छ भन्ने चाहिँ भएको थियो।
उम्,
सो यस्ता कामहरू केही गरिएको छ, अझै फेरि गर्न त बाँकी छ।
उम्, उम्, बाँकी नै छ। अहिले संसद जान नपाउँदा कस्तो महसुस हुन्छ?
होइन, त्यस्तो यस्तो कस्तो भन्ने चाहिँ हुँदैन रहेछ। हामीलाई के चाहिँ आजभोलि लोभ हुँदो रहेछ भनौँ अथवा प्यारो हुँदो रहेछ भने जनतासँग कनेक्ट चाहिँ भइराख्नु पर्दो रहेछ। त्यो कनेक्ट हुन नपाउँदा चाहिँ के भएन, के पुगेन, के पुगेन, मैले केही गरेको छैन कि क्या हो भन्ने हुँदो रहेछ। तर जनतासँग अहिले त पार्टीको कार्यक्रममा यताउता हिँडिराखिएको हुन्छ, धेरै कुरा सुनिराखिएको हुन्छ, धेरैजनाले सुझाव दिनुहुन्छ अब तपाईँहरू चाहिँ यसरी अगाडि बढ्नु है भनेर। सो त्यो पाइराख्दाखेरि चाहिँ खासै जान नपाएको जस्तो चाहिँ भएको छैन। तर अब त्यो पनि स्टप गर्ने हो भने चाहिँ ओहो के मिलेन कि भन्ने जस्तो चाहिँ हुन्छ होला।
उम्। अब दलहरूको कुरा गर्दै गर्दा होइन, वैकल्पिक पार्टीको कुरा गर्दै गर्दा, राजनीतिक कुरा गर्दै गर्दाखेरि एउटा छुटाउनै नहुने नाम चाहिँ मलाई के लाग्छ भने पूर्व राजा ज्ञानेन्द्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा राजा ल्याउनुपर्छ भन्ने कुरा पनि हो। के लाग्छ तपाईँलाई त्यो अहिलेको समयमा कतिले अब एक्सपायर भइसकेको कुराहरू, बितिसकेको कुराहरू भन्छन्, कतिको त्यो आशा पनि छ। पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा के धारणा छ?
मेरो त्यस्तो धारणा नै बनिसकेको छैन। उहाँ अब त्यस्तो राजा भएको समयमा नेपाल कस्तो थियो भनेर मैले सुनेको पढेको मात्रै हो होइन, मैले त्यति धेरै अनुभव गर्न पाइनँ।
उम्, उम्, उम्,
सानो थिएँ, अलिअलि याद छ, तर त्यस्तो राम्रोसँग छैन। सो मेरो उहाँप्रति हुन त अब यसो सोसल मिडिया सिडिया हेर्दाखेरि अहिले अलिकति बढेको हो कि जस्तो चाहिँ मलाई लागिराखेको छ।
उम्,
त्योभन्दा बढी त मैले त्यस्तो धारणा बनाउन बनाउनु पर्छ भन्ने सोचेको छैन। मैले केही पनि त्यसरी हेरेको चाहिँ छैन। केही साथीहरूलाई अथवा केही व्यक्तिहरूलाई चाहिँ लाग्छ होला, उहाँलाई ल्याउँदाखेरि नेपाल बन्छ, देश बन्छ भन्ने लाग्छ होला। उहाँहरूलाई लागेको पनि ठिकै होला जस्तो पनि लाग्छ कहिलेकाहीँ, होइन यही ठिकै होला, अब उहाँहरूलाई लागेको कुरामा त मैले के नै भन्न सक्छु र जस्तो लाग्छ। तर अब आउनुहुन्छ फेरि देशमा बस्नुहुन्छ भन्ने चाहिँ मलाई अहिलेसम्म चाहिँ लागेको छैन है।
फेरि राजा बन्नुहुन्छ भन्ने चाहिँ लाग्दैन विश्वास?
अहिलेसम्म आजको दिनसम्म चाहिँ छैन। अब भोलिको दिनमा हेरौँ के हुन्छ। अब जेनजी आन्दोलनले पनि त यो गर्छ भन्ने हामीले सोचेका थिएनौँ नि त। सो मेरो अहिले नै भन्नुपर्ने कुरा केही नै छैन। अब हेर्दै जाउँ के के हुन्छ, तर आइहाल्नुहुन्छ भन्ने आजको दिनमा चाहिँ मलाई चाहिँ अलिकति पनि लागेको छैन। तर आजभोलि जेनजी आन्दोलनपछि झन् बढी सोसियल मिडियामा यसो राजा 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 भनेको चाहिँ देखिराखेको हुन्छु।
अझै बढेको जस्तो लाग्छ सङ्ख्याहरू
सोसियल मिडियामा चाहिँ पहिला खासै देखेको थिइनँ, तर जेनजी आन्दोलनपछि चाहिँ अलिकति बढी बढेको हो कि जस्तो चाहिँ मैले पाएको छु। त्योभन्दा बढी मैले केही हेरेको याद गरेको छैन भनौँ।
तपाईँको पार्टी बाहेक भ्रष्टाचारमा नमुछिएको नेताहरूको नाम को को कसको हो जस्तो लाग्छ, को कसको तपाईँले सुन्नुभएको छ? मुछिएको कुरा नगरौँ, नमुछिएको नेताहरू।
आमामा, यो सबैभन्दा गाह्रो प्रश्न होला। नमुछिएको नेता हट को हुनुहुन्छ त? होइन, अब त्यस्तो ठ्याक्क नभनौँ, सबै मुछिएकै हुनुहुँदो रहेछ। अब नमुछेको
कोही नमुछिएको एउटै पनि सफा छैन?
यो धेरै सोचेर भन्नुपर्छ, मलाई ठ्याक्क दिमागमा आएन। अब यो ठ्याक्क दिमागमा नआएको भनेको न्यून हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। सो गाह्रो छ यो भन्न चाहिँ। धेरै हुनुहुन्छ होला सबै, त्यो पुराना पार्टीहरूमा पनि सबै खराब त हुनुहुन्न, केही व्यक्ति राम्रो पनि हुनुहुन्छ। सो ठ्याक्क नाम चाहिँ मलाई आएन नै।
ओके, अब थोरै पर्सनल कुराकानी गरौँ है। अब पोलिटिकल अलिकति सक्यो। घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, दादा, म।
भनेपछि दादा, तपाईँ, मम्मी, बाबा चारजना हुनुहुन्छ भनेपछि दुईजना छोराछोरी है। कतिको खुसी हुनुहुन्छ तपाईँको यो अहिलेको कार्य, तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, परिवारले के भन्नुहुन्छ?
त्यस्तो भन्न त केही भन्छिनँ। सुरु सुरुमा चाहिँ डराइसकेको थियो, पोलिटिक्स गर्ने त्यही पनि झापाबाट यस्तो गाह्रो छ एक्लै भन्ने आत्तिसेको थियो। अनि चुनावमा पनि के गर्दै रहेछ कसो गर्दै रहेछ भनेर मम्मी बाबा आएर बसिसकेको थियो, चुनावी अभियानमा होमिसकेको थियो। त्यसपछि आजभोलि चाहिँ अलिक प्राउड फिलै हुँदो रहेछ उहाँहरूलाई। जस्तो कि हिँड्दाखेरि पनि कतै निशा डाँगीको मम्मी बाबा भन्दाखेरि उहाँहरूलाई खुसी लाग्दो रहेछ, त्यो देखिराखेको हुन्छु। छरछिमेकीसँग कुरा गर्दाखेरि पनि अँ मेरो काकाको छोरी हो भनिसिन्छ मम्मीले बेला बेला, त्यो देख्दा खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ। तर मैले ठ्याक्क हजुरहरूलाई कस्तो लागेको छ भनेर सोधेको चाहिँ छुइनँ है आजसम्म।
कहिलेकाहीँ ल भयो अब राजनीति गर्नु हुँदैन है भन्ने खालको चाहिँ आउँछ कि आउँदैन घरबाट चाहिँ?
मम्मीले चाहिँ भन्छिन्छ त्यो धेरै स्ट्रेस भएको टाइममा चाहिँ, ह्या कति गर्नु, अहिलेसम्म गरेको सबै ठिकै त छ, अरू तरिकाबाट पनि त योगदान दिन सकिन्छ, धेरै टेन्सन भयो भने छोडिदियोस् भन्छिन्छ। आज भन्छिन्छ, फेरि भोलि तेरो कहीँ जानु छैन, पार्टीको कार्यक्रम छैन भनिहाल्नुहुन्छ। त्यस्तै चलिराखेको छ।
घरमा अलिकति अबेला जाँदाखेरि कतिको चिन्ता व्यक्त हुन्छ? फोन कति आउँछ घरबाट, फोन कल्सहरू?
त्यो चाहिँ मेरो मम्मी बाबा चाहिँ अब यो आइ नै हाल्छ भन्ने भइसकेको छ, पहिलेदेखि पनि हिँडिराख्ने। अब पत्रकारिता पनि त्यस्तो त्यो टाइम त हुँदैन थियो नि त, त्यो बानी हुँदो रहेछ। तर मेरो हजुरबा बिरामी भएर यहाँ आएपछि चाहिँ मैले पछिल्लो समय रियलाइज गरेको, एक दिन म बैठकबाट 11 बजेतिर पुगेको थियो होला, मेरो हजुरबुवा खाना खाने बित्तिकै सुतिहालिसिन्थ्यो 6 साढे 6 बजे। त्यो दिन 11 बजीसम्म बसिसेछ क्या मेरो नाति, आत्तिसेछ क्या उहाँ त, ओहो कहाँ गए कतिखेर आउँछ भनेर। त्यो हजुरबुवालाई चाहिँ अलिक बढी चिन्ता हुँदो रहेछ जस्तो मलाई लागेको। मेरो मम्मी बाबालाई चाहिँ यस्तै हो, आइहाल्छ नि, खाना खाइहाल्छ नि भन्ने भइसकेको छ, बानी भइसक्यो उहाँहरूलाई चाहिँ, त्यस्तो आत्तिएको मैले पाउँदिनँ।
महिला भएर राजनीति गर्दाखेरि कतिको चुनौतीहरू छन् घरमा, समाजमा, संसदमा?
डबल छ त्यो चाहिँ डबल छ, पुरुषलाई भन्दा महिलालाई डबल छ। घरबाट निस्किने समस्या छ हामीलाई, त्यही अघि हजुरले भनेको जस्तै राति घर जान पनि समस्या हुन्छ, कहीँ बाहिर पार्टीको कार्यक्रममा जाँदा अलि बढी सोच्नुपर्ने हुन्छ हामीले, कोही साथी छ छैन, बस्ने ठाउँ कस्तो छ, सुरक्षित छ छैन भन्ने कोणले पनि हेर्नुपर्ने हुन्छ। र कस्तो पनि हुन्छ भने म र अर्को एकजना पुरुष केन्द्रीय सदस्य नै कुनै पनि ठाउँमा गयौँ भने अथवा पार्टीकै कार्यक्रममा जाँदै गर्दाखेरि पनि मैले बोलेको कुरा 50% मात्रै विश्वास लाग्छ उहाँहरूलाई, अनि पुरुष साथीले बोलेको कुरा चाहिँ 90% जति विश्वास लाग्छ क्या उहाँलाई। महिला भएकै कारणले अलिकति डाउट चाहिँ गर्ने नेचर जस्तो चाहिँ मैले पाएको छु। त्यो सांसद हुँदा पनि त्यही नै थियो। हामी सांसदको रूपमा मात्रै हेरिँदैन थियौँ, महिला सांसदको रूपमा हेरिन्थ्यौँ क्या। सो त्यो चाहिँ मलाई बेला बखत खड्किन्छ। काम एउटै हो, ब्याच एउटै हो, काम कर्तव्य अधिकार एउटै त हो नि सबै सांसदहरूको, तर महिला सांसद र पुरुष सांसद भएकै हिसाबले पनि त्यो जज चाहिँ गर्ने अहिले पनि मैले पाएको छु। त्यो पार्टीमा पनि छ है, म केन्द्रीय सदस्य हुँदा पनि देखिन्छ। अझ हाम्रोमा त थोरै होला भन्छु होइन, झन् अरूमा अझ बढी गाह्रो होला, हाम्रो पार्टीमा अझ थोरै होला, तर त्यो चाहिँ छ, अझै पनि छ छ छ, एकदम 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 छ।
त्यो छ अझै पनि है भेदभाव महिला पुरुष।
समितिको बैठकमा बोल्नलाई समय जसलाई दिँदा पनि हुन्छ क्या। पुरुष सांसदहरूलाई सुरु सुरुमा बोल्न दिइन्छ अनि महिला सांसदहरूलाई अलिक पछाडि। त्यो त्यो हाम्रो विधेयकमा छलफल हुन्छ नि, अलिक टेक्निकल कुरा हुन्छ नि त, विधेयक अध्ययन गरिसकेपछि त्यो माथि कमेन्ट गर्नुपर्ने हुन्छ होइन, रोस्टरमा गएर सदनमा। अनि सुरु सुरुमा मलाई के अचम्म लाग्थ्यो भने यहाँहरूले अब हेर्नु पनि होला पछिल्लो रेकर्डहरू है, 5 जना जति पुरुषको मात्रै नाम लिन्थ्यो क्या, महिलाको नाम अगाडि दिए पनि पुरुषलाई बोलाउने क्या। त्यो कर्मचारी साथीहरूलाई के हुँदो रहेछ भने पुरुषले अगाडि बोल्छन् अनि महिलाहरूले सुन्छन्, त्यसपछि मात्रै महिलाहरूले बोल्न सक्छन् भन्ने अटोमेटिक हुँदो रहेछ क्या उहाँहरूको दिमागमा। याद गर्नुहोला, कुनै पनि सदनमा हामी तेस्रो अधिवेशनसम्म होला, हामी छिरेपछि तेस्रो अधिवेशनदेखि अलिकति चेन्ज भयो, नत्र दोस्रो अधिवेशनसम्म कुनै पनि महिलाले फर्स्टमा बोल्न पाउनु भएको रेकर्ड तपाईँहरूले कहीँ पनि देख्नुहुन्न। सिटमा बस्दाखेरि त पहिलो रोमा कुन महिला बस्नुहुन्थ्यो भने उपसभामुख बस्नुहुन्थ्यो उहाँको अब पदीय जिम्मेवारीको हिसाबले। त्यसपछि फर्स्ट रोमा कोही महिला हुनुहुन्न थियो, सेकेन्ड रोमा कोही महिला हुनुहुन्न थियो। पछि म सचेतक भइसकेपछि सेकेन्ड रोमा म बस्छु भनेर आफै गएँ, एटलिस्ट एक दुईजना महिला अगाडि फ्रन्टमा त देखियौँ भन्ने हिसाबले, नत्र हुनुहुन्न थियो। बोल्न दिँदाखेरि पनि मैले मेरै पार्टीको साथीहरूको नाम दिँदाखेरि विधेयकमा फर्स्टमा उहाँ बोल्नुहुन्छ भनेर म बिहानै लगेर टिपाउँथेँ कि हाम्रो सांसदहरू सबै बोल्ने, सबै विधेयकमा प्रिपेयर भएर आउने होइन, रातभरि बैठक बसेर बोल्नको लागि रेडी भइसक्ने, हामी भोलिपल्ट बोल्नुहुन्छ भन्ने मलाई त थाहा हुन्थ्यो नि त। अनि म सुरुमा फर्स्टमा महिलाको नाम दिन्थेँ, तर उहाँहरूको नाम छैठौँ सातौँमा आउँथ्यो क्या। पहिला त पुरुषकै लगाउँथ्यो। त्यो कर्मचारीहरूलाई समेत त्यस्तो परेको थियो भनेपछि त कस्तो विभेद होला त हाम्रो।
विभेद छ पक्कै पनि होइन।
छ छ।
अब तपाईँ सांसद हुनुहुन्थ्यो, अहिले पनि राम्रै हुनुहुन्छ पार्टीमा होइन, एजुकेटेड पर्सन हुनुहुन्छ, सबै कुरा बुझ्नु भएको छ। यो हामी कुराकानी गर्छौँ नि सेक्सुअल हेरेसमेन्टको कुरा, ब्याड टचको कुराहरू, तपाईँहरू जस्तो महिलाहरूले यस्तो खालको त्यो घटनाहरू चाहिँ बेहोर्नुपर्छ कि पर्दैन?
त्यही चाहिँ मैले बेहोर्नु परेको छैन है, त्यस्तो चाहिँ मैले याद गरेको छैन, सुनेको पनि छैन पोलिटिक्समा नै आइसकेपछि। तर त्यही अलिकति हाम्रो विचारलाई पनि नसुनिदिने, महिला हो भनिदिने, महिला भएकै नाताले होच्याउन खोजिदिने, अनि सिरियसली नलिदिने, हावा आएर यसो बोलिहाली भन्ने जसो हेरिदिने, अनि तिमी राम्री छौ भन्ने जस्तो कमेन्ट गरिदिने, मैले के बोल्छु कसरी बोलिराखेको छु भन्ने कुरा एउटा पाटो भयो। तर उहाँहरूलाई मैले के लगाएको छु, मैले कपाल के गरेको छु, मैले मेकअप कसरी गरेको छु भन्नेलाई फर्स्ट प्रायोरिटीमा राखिदिने, त्यो हिसाबको चाहिँ मैले धेरै पाएको छु। अदरवाइज अरू चाहिँ मैले त्यस्तो सुन्नमा पाएको छैन।
जस्तो अलिकति यो सेक्सुअल हेरेसमेन्टमा पर्ने महिलाहरू चाहिँ कुन टाइपको हुन्छ, कस्तो महिलाहरूमा बढी त्यो खालको चाहिँ घटनाहरू घट्दो रहेछ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त जसलाई पनि हुनसक्छ, यस्तो टाइपको उस्तो टाइपको भन्ने नै होइन, यो त जसलाई पनि हुनसक्छ। तर हामीले आजभोलि एजुकेसन दिँदा, अवेरनेस दिँदाखेरि तिमी बच्नुपर्छ है भनेर धेरै सिकाउँछौँ कि हामीले महिलालाई, बहिनीलाई, दिदीलाई होइन, काकीलाई, माइजूलाई त्यो सिकाउँछौँ, तिमी बच्नुपर्छ है, हाम्रो सोसाइटी यस्तो छ है भनेर धेरै सिकाउँछौँ। अब त्यो बन्द गरौँ।
तिमीले बचाउनु पर्छ है भनेर भाइलाई, दाईलाई, मामालाई, काकालाई सिकाउने गर्नुपर्छ। त्यहाँ ल्याक भएको हो कि भन्ने मलाई लाग्छ क्या। बच्नुपर्छ मात्रै किन भन्ने, बचाउनुपर्छ भनेर अब चाहिँ सिकाउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कि मेरो बहिनी, काकाको छोरी क्लास 3 मा पढ्छिन्, अनि उसलाई स्कुलमा सिकाइएको रहेछ ब्याड टच गुड टच भनेर। अनि त्यसपछि कसले गर्छ अनि यो हुन दिनु हुँदैन भन्ने हिसाबले सिकाएको रहेछन्। अनि त्यो बोइजहरूलाई हुन त ब्याड टच गुड टच सबैलाई हुन्छ होइन, मेल फिमेल केटाकेटी भन्ने नै छैन अब अहिलेसम्म आइसक्दाखेरि त। तर अलिकति बढी फिमेलहरूलाई चाहिँ तिमी अलि सेफ भएर बस्नुपर्छ है भन्ने एकदम धेरै उसलाई 3 क्लासमा पढ्दा नै पढाउँदा नै स्कुलले पनि अलिकति त्यसरी हेरिदिएको कि त्यसरी पढाइदिएको हो कि भन्ने मलाई लाग्छ क्या। उसले घरमा आइसकेपछि भन्छ नि त मलाई आज यो पढाइसो, म्यामले यो सिकाइसो भनेर भन्दै गर्दाखेरि त्यो साइडबाट अलिक बढी सिकाएको हो कि जस्तो मलाई लागेको थियो। र अब चाहिँ तिमी सुरक्षित हुनुपर्छ होइन, तिमीले सुरक्षित बनाउनुपर्छ भनेर हाम्रो अभिभावकहरूले घरबाट आफ्ना बालबालिकालाई विशेष गरी केटाहरूलाई सिकाउनै पर्छ। अब चाहिँ स्कुलमा त्यसरी नै सिकाउनै पर्छ होइन, केटालाई पनि सिकाउनु पर्छ। केटीलाई बढी फोकस गर्न परेन क्या, बरु केटालाई धेरै फोकस गरौँ न त। त्यो वेले चाहिँ अब चाहिँ बिस्तारै हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुरले भन्नुभएको जस्तै यस्तो मान्छेलाई उस्तो मान्छेलाई भन्ने चाहिँ हुँदैन, जो कोहीलाई पनि हुनसक्छ।
पहिलो प्रेम कसरी सम्झिनुहुन्छ?
कस्तो पहिलो प्रेम भन्नाले?
पहिलो प्रेम, कुनै पुरुषप्रतिको प्रेम।
ए त्यो चाहिँ म अलिक घमण्डी नेचरको थिएँ है। अब अहिले यस्तो फर्केर हेर्दा चाहिँ मलाई आफैप्रति बिचरा पनि लाग्छ बेला बेला, अनि घमण्डी रहेछु भन्ने पनि लाग्छ। म अलिकति घमण्डी, अनि झापामा हुँदा त बुझिँदैन थियो धेरै कुरा, उहाँ चाहिँ लाग्छ क्या। अब अहिलेको 6-7 मा पढ्ने स्टुडेन्टहरू कस्तो स्मार्ट हुन्छ नि है, हामीलाई त केही थाहा थिएन भन्ने लाग्छ। अनि यहाँ काठमाडौँ आइसकेपछि पनि त्यही म अलिक घमण्डी नेचरको, पढ्नुपर्छ भन्ने, मलाई पढ्ने केटाहरू अलिक मन पर्थ्यो। आफ्नो क्लासमा कोही सब गुवा जस्तो लाग्थ्यो नपढ्ने भइसकेपछि। 12मा त्यस्तै भयो, ब्याचलरसम्म लगभग लगभग त्यस्तै नै भयो भन्नुपर्छ मेरो चाहिँ। भनेको पढ्ने केटाहरू मात्रै खतरा लाग्ने होइन, आफ्नो क्लासमा त्यो स्कुलमा कोही नपढ्ने केही आउँदैन रहेछ भन्ने जस्तो लाग्ने। सो त्यो अलि बढी घमण्डी नेचर भएकोले मैले त्यस्तो यो फर्स्ट माया पिरती भन्नेवाला खासै हेर्न बुझ्न अनुभव गर्न पाइनँ। त्यही त मलाई बेला बेला म आफूले आफूलाई नै बिचरा लाग्छ।
अभागी हुनुहुँदो रहेछ त्यसो भए।
त्यो हिसाबले चाहिँ केही होला।
पहिलो प्रेमको अनुभवै छैन।
त्यस्तो त्यो सोच्न पनि पाइँदैन थियो भनौँ कि खोइ के हो। अब त्यो दिमागमै अरू अरू के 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 हुन्थ्यो, कम्पिटिसन यो गर्ने त्यो गर्ने, यहाँ जानुपर्छ, यति पढ्नुपर्छ, यति मार्क्स ल्याउनुपर्छ भन्ने स्टुडेन्ट म। राम्रो हुनुपर्छ, टिचरको अगाडि सधैँ पढ्नुपर्छ, टिचरको अटेन्सन लिनुपर्छ, अनि राम्रो मार्क्स ल्याएपछि टिचरहरूले माया गर्ने भयो। त्यो भएर अलि त्यता बढी फोकस भयो र मेरो काका अलि स्ट्रिक्ट भइसिन्छ, सो त्यो पनि भएको हुनसक्छ, काका अलि स्ट्रिक्ट भएको पनि हुनसक्छ।
केटा चाहिँ हिरोवाला कि फिल्मको जस्तो नेतावाला कस्तो मनपर्छ?
मलाई पढ्ने जस्तो भए पनि मनपर्छ। खोइ किन हो त्यो बच्चामा चाहिँ पढ्ने मान्छेहरू मन पराउनु त्यो आजभोलि सबैलाई मनपर्छ कि जस्तो लाग्छ। त्यो मैले भन्दा भन्दा मेरो बहिनीलाई पनि पढ्ने उसको क्लासमा जो फर्स्ट छ उसलाई त्यही मनपर्छ कि त्यो मेरो सुनेर पनि हुनसक्छ होइन। पढ्ने मान्छेहरू मलाई आज दिनसम्म पनि मनपर्छ। पढ्ने व्यक्तिहरूसँग बोल्नको लागि धेरै कुराहरू हुन्छ नि त, त्यो भएर पनि हो कि I don't know. अब त्यो नेचुरली आएको कुरा अब कसरी आयो भन्ने कुरा मैले अब एक्सप्लेनै गर्न सकिनँ भनौँ।
भनेपछि तपाईँ धेरै पढ्ने केटासँग मात्रै विवाह गर्नुहुन्छ होइन?
होइन, पहिलो प्रश्न त विवाह गर्नुहुन्छ कि गर्नुहुन्नबाट सुरु गर्नुपर्छ, त्यसपछि कस्तोसँग भन्ने होला। अब यो विवाह भन्ने कुरा चाहिँ अब खोइ यो भाग्यमा लेखेको हुन्छन् भन्ने सुनेको हो। सो अब लेखेको छ भने हुन्छ होला, नत्र चाहिँ I don't know भन्ने हो। अब कस्तोसँग भन्ने त गरेपछि गर्छु भन्ने मेन्टली भइसकेपछि कस्तोसँग भन्ने आउला।
भनेपछि कसैसँग प्रेममा पनि हुनुहुन्न अहिले? कुनै पुरुषसँग?
छैन नि, बिचरा भन्दैछु त म, यसो फर्केर हेर्दा आफूले आफूलाई बिचरा लाग्ने गर्छ।
कहिलेकाहीँ यसो अप्रोचहरू त आउला नि त, प्रेम प्रस्तावहरू आउला।
मलाई धेरैले यो सोध्नुहुन्छ है। पहिला पहिला चाहिँ यस हो हुन्थ्यो, तर म एकदम घमण्डी नेचरको थिएँ। अब कति साथीहरूले यो हेर्दै गर्दाखेरि हो हो भन्दै गर्नुहुन्छ।
मेरै साथीहरूले हेर्दा हो हो भन्नुहुन्छ होला। अनि अहिले चाहिँ कस्तो हुन्छ कि जस्तो लाग्छ भने अब यो नेता भइसक्यो, सांसद भइसक्यो, अब हुँदैन, बोल्न हुँदैन भन्ने लाग्छ कि खोइ धेरैजनालाई, त्यो भएर एकदम घटेको छ। हो, त्यो हुन पनि सक्छ नि त होइन। अब सांसदलाई अप्रोचै गर्न त ठुलो कुरा हो हेर्नु होइन। त्यही पनि म बाहिर हिँड्दा त अलिक बढी प्रोफेसनलै भइन्छ नि त, घरमा जसरी बसिन्छ त्यसरी बसिँदैन। त्यो भएर अलिक डर हुन्छ कि सायद उहाँहरूलाई, तर त्यस्तो डराउनु पर्ने त होइन।
तर मान्छेको मन न हो, तपाईँ त झन् उमेर ठ्याक्कै प्रेम गर्ने उमेरमा पनि हुनुहुन्छ।
होइन, प्रेम गर्ने उमेर गइसक्यो खासमा, होइन गइसक्यो अब।
गइसकेको छैन नि, कहाँ जान्छ? कहिलेकाहीँ रहर लाग्दैन कुनै मायालु होस् आफ्नो पनि, टाइम टाइममा फोन गरोस्, सन्चो बिसन्चो सोधोस्, मन परेको चिजहरू दियोस् भन्ने हुँदैन?
होइन, फोन चाहिँ एकदम धेरै आउँछ, सो फोन थोरै आइदिए हुन्थ्यो भन्ने नै लाग्छ होइन।
होइन, त्यो त कामको फोन होला नि त, मैले भनेको माया प्रेमको कुराको सवालमा।
ए त्यस्तो चाहिँ अलि नभ्याएर पनि होला, अनि अलिक के केमा कहिले केमा कहिले केमा बिजी भइन्छ नि त। अब त्यो घरमा खाना खाऊ, पानी पिउनुपर्छ, अनि यो गर्नुपर्छ भनेर घरमा मलाई घचघचाइराखिसिन्छ नि त सबैजनाले। अनि त्यो मैले सम्झेर अर्कोलाई फोन गर्ने, मेसेज गर्ने त्यो त अलिक गाह्रै पर्छ होला। सो ठिकै छ, ठिकै छ।
ठिकै छ अहिलेसम्म। घरबाट चाहिँ के हो, जस्तै अब विवाहको कुराहरू पनि त उठ्ला नि त घरबाट, छोरी ठुली भयो होइन?
त्यो चाहिँ कहिलेकाहीँ यसो उठाइदिए हुन्थ्यो जस्तो मलाई लाग्छ है।
ए
तर उहाँहरूलाई पनि के पऱ्यो, पहिल्यैदेखि मलाई मेरो नेचर त अब थाहा भइहाल्छ नि घरमा सबैजनालाई। अनि अब यसलाई त बिहे गरेर पठायो भने केही गर्न आउँदैन घरको काम, अनि एक हप्तामा फर्काइदिइहाल्छन्। सो त्यत्रो खर्च गरेर किन बिहे गर्ने, मेरो मम्मीले यही भनिन्छ साँच्चीकै। अनि त्यो भन्छन् त केही समय अगाडिसम्म। अहिले त अब पोलिटिक्समा लागिसकेपछि त अलिक बढी यसमै समय हुन्छ, अनि उहाँहरूलाई पनि डर लाग्छ होला क्या, कतिले अब बिहेको कुरा यताउता लिएर आउनुहुन्छ होला नि, मलाई भन्न त अब डराउनु परेन पऱ्यो नि त, अब नेता चाहिँ पहिला त हेर्दिनँ अहिले त्यो हुन्छ होला। सो मैले सुनेको चाहिँ छैन।
ए
अहिले अरूको अब बुढाबुढी हुनुभएको हजुरबा हजुरआमाहरूले पनि यसको बिहे हेर्न पाए हुन्थ्यो भन्ने इच्छा राख्नुहुन्थ्यो। मेरो हजुरबालाई इच्छा ठुलो छ, एकचोटि चुनावमा लडेर जितेको हेर्न पाए हुन्थ्यो भन्ने।
ए
अब यस्तोको हुन्छ त बिहे, भेटिन्छ कोही भन्नु न, सो गाह्रो छ।
ओके। अब के छ तपाईँको एकदमै ड्रिम भनौँ न, सपना के छ अब, एउटा ठुलो सपना त्यस्तो केही छ बनाउनुमा?
जति सकिन्छ त्यति चाहिँ देशको लागि अझै धेरै काम चाहिँ गर्न बाँकी छ, त्यो गर्छु। र त्यो सँगसँगै आजभोलि मलाई अलिक बढी इन्ट्रेस्ट लागेको चाहिँ मलाई बिजनेस पनि सँगसँगै गर्न मन छ। त्यो बिजनेस चाहिँ महिलाहरूलाई रोजगारी दिनको लागि क्या। अनि मैले कुनै पनि बिजनेस गरेँ भने आजसम्म त हात हालेको छैन, सो हालेको खण्डमा चाहिँ म सबै काम गर्ने अरू जो जो साथीहरू आउनुहुन्छ सबै महिला राख्छु होला भन्ने चाहिँ अहिले बिस्तारै बिस्तारै आइराखेको छ। त्यति छ।
त्यति छ। ल हुन्छ, यहाँलाई यहाँको राजनीति यात्राको धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद।
धेरै जानकारीहरू आयो, इन्फर्मेटिभ कुराहरू पनि आयो, केही रमाइला कुराहरू पनि आए होइन। यहाँलाई आफ्नो समय दिनुभएको एकदमै thank you भन्न चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो, मेरो केही कुरा राख्नको लागि प्लेटफर्म पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।